Welcome. अलिकति फर्मल वेमा गरेँ है, किनभने अलिकति फटा मान्छे भयो भने चाहिँ त्यसरी बोल्न मिल्थ्यो। उहाँको चाहिँ अलिकति दमदार वेट भएकोले चाहिँ साइलेन्ट प्लिज, म चाहिँ सिधा बोल्छु है। अनि स्कुलतिर यस्तो साथीभाइ, अब साथीभाइ नभनौँ, आफ्नै यसो कसैसँग माया बसे जस्तो त्यो 16-17 वर्ष बेलातिर हुन्छ नि, भनेको थिएँ नि मैले, केही न केही चाहिँ हुन्छ लोचा क्या, पहिल्यैदेखि उज्जवल हुन्छ हुने बिरुवाको चिल्लो पात भने जस्तो नि, झन् इलाममा त चियाको पातै पात है,
ओहो। स्टुडेन्ट हुन्थ्यो के हुन्थ्यो।
त्यस्तो चिल्लो पात काठमाडौँ फुस्रो पात हुन्छ होइन। होस्टेल बसेर सरल भाषामा आएको कन्टेन्टहरू चाहिँ उहाँलाई सुन्नलाई सजिलो, अब त्यो के भइरहेछ देशमा स्थिति, कुन व्यक्तिले के गर्यो, यो कुराहरू चाहिँ जानकारी चाहिँ पाउन सजिलो भएको जस्तो लाग्छ। त्यसको लागि चाहिँ हामीले धन्यवाद दिनैपर्छ उहाँहरूलाई गाइज है।
धन्यवाद। आफूलाई पनि आज त्यो भर्खरको यङ मान्छे भएको कारणले यहीँ केही होला, यहीँ देशमा ऊ होला, देश बन्ला भनेर बसिरहेको मान्छेलाई चाहिँ त्यो फ्रस्ट्रेटिङ हुन्छ। अगेन त्यो त ल्याउनु पऱ्यो, कन्टेन्ट त बनाउनु पऱ्यो। समस्या छ देशमा। हाम्रो देशको नेपालको नाम Federal Democratic Republic of Nepal. Democracy खै त?
डेमोक्रेसी त अब खै कल्तीतिर होला नि।
त्यो जनकपुरमा एउटा मान्छेले बम हानिदिएको क्या दाइ, राजा महेन्द्रको गाडीमा। अहिले त्यो आँट कसैले गर्ला? कस्तो पावरफुल राजा थियो। अब अहिले हाम्रो नेताहरूलाई हाम्रो यो पहिलो एपिसोडमै बन्द गरेर
भयो भयो, यहाँ आएर छैन। हेलो नमस्ते, this is me Sujan Zimba र आज केही नौलो लिएर आएको छु। यो कार्यक्रमको नाम हो Unfilter with Sujan Zimba, powered by Aayo Remit र हाम्रो पार्टनरसिप हुनुहुन्छ Nepal Foods, supported by 977 Grocery र मार्केटेड बाई पापराजी नेपाल र कोलाबरेट विथ SCMC है त। सो आज हामीसँग हुनुहुन्छ निकै चर्चित व्यक्ति, मेरो साथी, मेरो जे भने पनि जे होस् अहिलेको युवाहरूले एकदमै मन पराइरहेको कन्टेन्टहरू उहाँको नसुन्ने कोही पनि छैन होला। जे होस् युवाहरूलाई जागरुक गराउने खालको कन्टेन्ट उहाँले युट्युबमा प्रस्तुत गर्नुहुन्छ। निकै नै लोकप्रिय व्यक्ति सुदीप भाइ सुवेदीलाई स्वागत गर्न चाहन्छु। Welcome. अलिकति फर्मल वेमा गरेँ है, किनभने अलिकति फटा मान्छे भयो भने चाहिँ त्यसरी बोल्न मिल्थ्यो। उहाँको चाहिँ अलिकति दमदार वेट भएकोले चाहिँ साइलेन्ट प्लिज, त्यही भएर त्यसरी बोल्नुपर्छ। प्रायः जस्तो तिमीलाई त्यो मान्छेहरूले बोलाउँदा यसरी नै बोल्छ होला नि, त्यो फटा गरेर त बोल्दैन नि। त्यस इङ्ग्लिसमा like what you doing right, what's your next plan, यसरी बोल्छ होला होइन। म चाहिँ सिधा बोल्छु है। अनि खाना खाएर आउनु भयो?
खाना खाएर हजुरले खानुभयो?
अँ, म त हिजोको बासी भात भुटेर टक्क खाएँ। जस जाडो कतिको लागिरहेछ?
जाडो भइरहेछ अहिले काठमाडौँमा, तर आज फेरि दिउँसो गर्मी छ होइन?
घाम लाग्यो, तपाईँ आउनु भएर खुसीको बहार होइन टक्क। अनि तपाईँलाई यो अब कन्टेन्टको कुरा त अहिले हामी आउनेछौँ होइन, तपाईँको बाल्यकाल कस्तो थियो? बाल्यकाल के अब हुन्छ नि, स्कुलमा कस्तो थियो, पढन्ते थिए कि? अब अहिले हेर्दाखेरि त हामी त डाइरेक्ट कन्टेन्टबाट मात्रै जज गर्छौँ नि त, ओहो एकदमै इन्टलेक्चुअल यस्तो यस्तो भन्छ मान्छेहरूलाई।
ओके।
तर सुरुमा कस्तो थियो भन्ने कुरा के, पढाइमा कस्तो थियो, घर कहाँ हो, पहाड घर, त्यो पहाड घर कहाँबाट सुरु गरौँ?
मेरो पहाड घर इलाम, पहाड घर भन्दा नि अहिले पनि तिन घर इलामै हो सबैजना, सबै उतै हुनुहुन्छ।
इलाम, ए इलाम भेरी ब्युटिफुल प्लेस है, म गइरहन्छु जे होस् चिया खान त्यहाँ, जे होस् त्यहाँ पढ्दाखेरि चाहिँ गएकै हुन्छु म।
अनि इलामको अझै माथितिर हाम्रो सन्दकपुरतिर गाउँ साइडतिर हो।
त्यो भनेपछि अझै जानुपर्छ सन्दकपुर, त्यो त्यहाँबाट अझै इलाम कन्यामबाट अझै कति आधी घन्टा लाग्छ हो?
हो धेरै लाग्छ नि।
धेरै?
कन्यामबाट अझै माथि गएपछि बल्ल हेड क्वार्टर आउँछ, त्यहाँ सदरमुकाम आउँछ।
सन्दक त्यो नै हो होइन हेडक्वार्टर, के हो त नि?
होइन, इलाम बजार हो त्यो त। त्योदेखि अझै सन्दकपुर चाहिँ त्यो बोर्डर एरिया हो काइन्ड अफ, माथि माथितिरै हो।
अनि सन्दकपुर चाहिँ सदरमुकाम होइन, उतैसम्म हो? ए
अनि त्यत्रो धेरै माथि जानु पर्ने, तलै पर्छ हाम्रो चाहिँ। अनि त्यहीँ पढायो हो, स्कुल तिनेर पढायो 5सम्म। अनि स्कुलमा टपर फर्स्ट सेकेन्डै भइरहने खाले नै थिएँ चाहिँ।
मैले भनेको थिएँ नि मैले, केही न केही चाहिँ हुन्छ लोचा क्या, पहिल्यैदेखि उज्जवल हुन्छ हुने बिरुवाको चिल्लो पात भने जस्तो नि, झन् इलाममा त चियाको पातै पात है। जस फर्स्ट सेकेन्ड थर्ड यस्तोमा आइरहने,
फर्स्ट सेकेन्ड भइरहने। अनि यस्तो एक्स्ट्रा एक्टिभिटिजहरू त्यो बोल्ने ओर्ने पनि सानैबाट काइन्ड अफ भइरहेको रहेछ क्या।
ए वक्तित्व कलाहरूमा।
वक्तित्व कला भन्दा नि वक्तित्वमा त 7-8तिरबाट पार्टिसिपेट गर्न थाल्यो। त्यो स्कुलको एनुअल फङ्सनहरू अथवा एसेम्ब्लीमा के के हुन्छ नि त्यो खालेमा गएर के के भनिरहने, त्यो स्पिचहरूदेखि लिएर कहिले एङ्करिङ गरिदिने, कहिले कमेडीहरू पनि गर्थेँ म पहिला पहिला, हो त्यस्तो खाले गर्ने।
ए अँ भाइ चाहिँ कमेडी भाइ।
भाइले अहिले धाना छ कमेडी, त्यो भएपछि मैले अनि कमेडी मैले छोडेँ।
अँ यो दाजुभाइ दुईजना हो, दिदीबहिनी छैन?
दाजुभाइ दुईजना, दिदीबहिनी।
वाह, राम लक्ष्मण। ठिक छ ठिक छ। अनि भनेपछि पछि फाइभसम्म कतिसम्म? 5 8?
5सम्म मात्रै थियो गाउँमा स्कुल, बोर्डिङ स्कुल। अब हाई स्कुल थियो त्यो, अनि त्यहाँनिर नपढ्ने भन्ने खाले भयो। त्यस पछाडि त्योबाट अर्को ठाउँमा सिफ्ट भएर इलामकै मामा घरमा गयो। त्यस पछाडि होइन मामा घरमा चाहिँ अलिक त्योभन्दा डेभलप्ड एरिया काइन्ड अफ थियो।
ए
अनि त्यहाँदेखि 6देखि 10सम्म त्यहाँनिर पढ्यो। त्यहाँनिर आएर हो अनि अरू भने अरू यो के अरे वक्तित्व कला डिबेटहरूदेखि लिएर यो क्विज कम्पिटिसन यस्तो यस्तोमा अझै मजाले भाग लिँदै जान थाल्यो। त्यहाँ पछाडि एक्स्ट्रा करिकुलर एक्टिभिटिज, अझ त्यहाँ चाहिँ त्यो house captain, vice captain, head boy के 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 हुन्छ नि, हरेक इयर वाइज हुन्छ नि, हेड बोयहरू हुन्छ नि।
ए हो र, बोर्डिङ पढायो होला होइन? बोर्डिङ पढाएर रहेछ, आफू काठमाडौँ बसेर सरकारी पढाए। त्यही भएर हामी चाहिँ अलिकति, हामी पनि, म पनि क्लासमा चाहिँ स्कुलमा फर्स्ट सेकेन्ड थर्डको पछि पछि चाहिँ लाग्थेँ, तर हुनु चाहिँ सकिएन होइन। त्यो ठ्याक्क टिपिहाल्न नसक्ने, अलिकति म्याथ भनेपछि गोलमाल हुने त्यस्तो हुन्थ्यो कि।
म्याथ चाहिँ मलाई मजा लाग्थ्यो, फेरि म्याथ मजा लाग्थ्यो, सोसल मजा लाग्थ्यो। अनि
सोसल चाहिँ, सोसलमा चाहिँ मेरो पनि अलिकति त्यो बेलादेखि नै अलिकति चासो थियो कि, त्यही भएर म कुरा हुन्छ नि हाम्रो कहिले है यस्तो यस्तो भइरहेछ भन्ने कुराहरू त्यो
सो त्यो हुन्थ्यो। अनि त्यो के अरे हेडबोय सेडबोय हुन्थ्यो। हो त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो लिडरसिप क्वालिटी अथवा के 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 अलिअलि बोल्ने गर्ने त्यो कलाहरू सानैबाट आएछ,
लिडरसिप क्वालिटी त्यहाँदेखि आयो।
त्यहाँबाट आयो होला सायद।
त्यही भएर अहिले निडर भएर हरेक कुराहरू, त्यही त निडर भएर, निडर भएर त्यो कुराहरू अहिले व्यक्त गरिन्छ सामाजिक सञ्जालमा।
सो लिडर त होइन, अहिले त्यो बोल्ने बोल्ने अथवा निडर भएर हो।
क्या प्योर नेपाली बोला है सामाजिक सञ्जालमा। अनि अब त्यो पहिलाकै कुरा गरौँ, अहिले कन्टेन्टमा त पछि आउँला होइन, अलि रमाइलो कुरा गरौँ भन्ने कुरा। अनि स्कुलतिर यस्तो साथीभाइ, अब साथीभाइ नभनौँ, आफ्नै यसो कसैसँग माया बसे जस्तो त्यो 16-17 वर्ष बेलातिर हुन्छ नि होइन, त्यो अहिले भन्न जानुपर्छ भन्ने छैन।
ओहो।
म चाहिँ अब जस केटी मान्छे कोही राम्रो लाग्दो रहेछ भन्ने त्यस्तो खालको आएको थियो कि थिएन, सिङ्गलै थियो कि, अब त्यो त भनिहाल्छ थियो भनेर फर्स्ट सेकेन्ड बोयले त होइन नाटक गरिहाल्छ, तर पनि त्यस्तो केही थियो कि मिल्ने साथी भए पनि कुछ कुछ होता हैमा काजल जस्तो, रानी मुखर्जी त अब मरिहाल्यो होइन, त्यस्तो थियो कि त्यो बेलामा त एकदमै हो नि त्यो।
त्यो बेला मेरो त अझ कस्तो भन्दाखेरि त्यो म स्कुल 5सम्म पढेको स्कुलको त्यो चेयरपर्सन अथवा समथिङ चाहिँ हाम्रो बाबा नै हुनुहुन्थ्यो क्या।
ए
अनि 6बाट 10सम्म पढेको स्कुल मामाको स्कुल हो क्या। सो दुईतिरै काइन्ड अफ त्यो भएको कारणले गर्दाखेरि चाहिँ दायाँ बायाँ गऱ्यो कि त डर भइहाल्थ्यो। अनि यो लभ सब यस्तो
तारको बारै लागेको थियो होइन,
बार बार अथवा घेराबन्दी काइन्ड अफ भइसके पछाडि त त्योदेखि बाइक ओ ओके।
तर पनि भावनालाई त तारको बारले त बन्द गर्न सकिन नि त होइन, कोही त राम्रो लाग्थ्यो होला नि होइन, लाइक अब सिर्जना म तिमीलाई अझै सम्झिन्छु भन्ने टाइपको हुन्छ नि होइन, त्यस्तो केही हुन्छ नि त होइन। होइन होइन, मैले नामै तोक्नु भने होइन, यतिकै कोही थियो कि क्या हो, सायद उसको म राम्रो साथी बन्न सक्छु भन्ने खालको भनेको के केटी मान्छे कोही थियो, कोही सम्झनामा याद छ कोही
थिएन थिएन अझै अरू पनि नाम भन्नु न।
होइन? अब के होला त्यो बेलामा नाम त प्रायः त्यस्तैहरू त हुन्थ्यो नि होइन, अहिले पो अलिकति बाउरा आमाको आधी आधी नाम जोडेर मिलाएर गर्छन् नि, त्यो बेलामा त प्रायः जस्तो भगवान्को नामहरू, कलात्मक नामहरू हुन्थ्यो। थियो कोही त्यस्तो सृष्टि, उमा, त्यस्तो त्यस्तो विद्या यस्तोहरू थिएन?
विद्या चाहिँ पढ्ने मात्रै काइन्ड अफ भइरहेको थियो। अनि त्यो पनि थिएन स्कुलमा त्यस्तो दायाँ बायाँ गर्ने आँट आएन।
त्यति त भन्नुपर्छ हो होइन, यस्तो पोजिसनमा भएको सोसियल मिडियामा यस्तो सिरियस कुरा गर्ने मान्छे त्यस्तो कुरा त पोखिहाल्नु हुँदैन, त्यो हामीलाई चाहिँ सुहाउँछ, हामी त भनिदिन्छौँ होइन। त्यो नाम चाहिँ बिर्सेँ त्यो केटीको मैले पनि, तर चाहिँ त्यसपछि चाहिँ अनि 10 कक्षापछि त्यसपछि अब कलेज सलेज यताउता त्यसको लागि चाहिँ कतातिर चाहिँ यता आइयो,
त्यसको लागि काठमाडौँ आइयो। त्यस पछाडि केएमसी ललितपुरमा पढ्यो। अनि त्यहाँ होस्टल बस्यो। त्यस पछाडि चाहिँ आएर होस्टल सोस्टल बस्यो। काठमाडौँ भ्याली फर्स्ट टाइम आएको। अनि त्यहाँ भयो होला अलिक दायाँ बायाँ यताउता केही भयो भने
त्यहाँबाट अलिक फटाहरूको सङ्गत भयो होला।
फटाहरूको भन्दा पनि हो, त्यो काइन्ड अफ बारबाट निक्ल्या हो नि त, तपाईँले भने जस्तो बार थियो त्योबाट निस्क्यो।
तर होस्टेल जेलै बसेर रहेछ नि होइन?
तर फटाइ त होस्टेलमै सिक्छ नि त मान्छेले।
सुर्ती खानेदेखि लिएर यताउता त्यो गर्छ नि केटाहरू, अनि केटाहरूले गर्छन् नि, तिमीले नै गर्छौ भने होइन, तिमीलाई त विश्वास छ नि होइन, हामी त कहाँ सुर्ती खाने हो।
त्यस्तो त सिक्दिनँ।
जस होस्टेलमा चाहिँ अलिकति रमाइलो यताउता,
होस्टेलमा रमाइलो अथवा त्यो पढिरहनुपर्छ जतिखेर त्यो नर्डवाला क्यारेक्टर हुन्छ नि, त्यो चाहिँ बिस्तारै फ्रेन्डली अथवा चाहिँ ग्रुप बन्दै जाने खाले क्यारेक्टरमा डेभलप हुँदै गयो होस्टेलमा आइसके पछाडि चाहिँ। त्यहाँ कलेजमा आइसके पछाडि चाहिँ
त्यसपछि चाहिँ फर्स्ट सेकेन्ड नै भइरह्यो कि पढाइको स्तरमा अलिकति
फर्स्ट सेकेन्ड त भएन, तर काइन्ड अफ त्यो टपर लिस्ट आउँदा चाहिँ पर्ने टप 10 हो त्यस्तोमा चाहिँ परिरहने।
टप टेनमा थियो भनेपछि पढाइ बिगारेछ काठमाडौँ झरेर होइन, त्यही बुझौँ न।
काहीँ अब धेरै स्टुडेन्ट हुन्थ्यो के हुन्थ्यो,
त्यस्तो चिल्लोपात काठमाडौँ धुलोले फुस्रोपात हुन्छ होइन, होस्टेल बसेर केटाहरूले पढ्दैन पढ्नु भोलि गर्ला नि मैले पनि पढाइ छैन भन्थ्यो होला, त्यस्तो हुन्थ्यो।
होइन पढ्न त पढिन्थ्यो, मैले खतरा पढाएको थिएँ क्या। 11मा मेरो त्यो बोर्डको, म बोर्डको सेकेन्ड कि थर्ड भएको क्या त 11मा। 12मा गएर चाहिँ पढिनँ मैले, अलिक कम भएको, धेरै तल नै आएको थियो 12मा चाहिँ होइन।
ओहो
अनि 11मा चाहिँ म त्यो नेपालकै त्यो साइन्समा बोर्डको 3.84 समथिङ आएको थियो क्या। हाम्रो पालामा सुरुमा त्यो जिपिए लागेको थियो, अनि थर्डतिर कि कतितिर आएको थियो हाम्रो कलेजबाट म, अनि त्यो भएको थियो।
ओहो,
जस पढिन्थ्यो पढ्न चाहिँ। अनि 12मा पुगिसके पछाडि चाहिँ त्यो इन्जिनियरिङ गर्ने भनेर त्यतातिर तयारी पनि हुँदै गयो। त्यो भइसकेपछि कोर्सको कन्टेन्टतिर अलिक कम फोकस हुँदै गयो। त्यो तयारीमै जुटेको कारणले, त्यो क्लासहरू जाने भएको कारणले गर्दाखेरि, प्रिपेरेसन क्लासहरू पढ्दा पढ्दै जाने भएको कारणले गर्दा पढाइ मार्क्समा देखिएन।
ए
त्यस्तो भयो 12मा चाहिँ अलिअलि नाजुक भयो।
कठिनै भयो अलिअलि, नाजुक भयो अलिअलि। अनि 12सम्म आए पर्दा चाहिँ त्यो बेला चाहिँ तपाईँलाई के लाग्यो? अब हुन्छ नि त्यहाँदेखि इलामबाट फर्स्ट सेकेन्ड भएर आएको, पढेर यता आयो होइन, यहाँ चाहिँ कोही केटी राम्रो लागेन जहाँ पनि बसाउने अब त लाग्यो नि होस्टेल भनेपछि बोइज होस्टेल होला, केटी त थिएन होला, खाना पकाउने किचनतिर भयो भने अर्को त्यो दिदी सिदीहरू होइन, अरू कोहीसँग बोलचाल थिएन कलेजतिर यताउता, नोट्स देऊ न भन्ने, कहाँ बस्छौ पुऱ्याइदिउँ भन्ने जस्तो थिएन।
केही थिएन उता कलेजतिर बिस्तारै अलिअलि बोल्छ थियो। त्यहाँ पनि कलेजकै होस्टेल बस्या, अनि त्यस पछाडि उतापट्टि थियो गर्ल्स होस्टेल.
अरे बाबा कस्तो जिन्दगी, म त गुट गुट के मरिसक्थेँ रहेछ। ठिक छ, एउटा डिसिप्लिन चाहिँ भयो।
डिसिप्लिन काइन्ड अफ भयो, अनि त्यही भयो।
अहिलेसम्म पनि छैन कोही?
अच्छा
छ अहिले त छैन। बास उहाँले स्वीकार्नुभयो। दर्शकबिन ताली बजाइदिउँ उहाँको लागि, ताली बजाउन कस्तो रहेछ, स्वीकार्नुभयो। जे होस् रहेछ माया गर्ने व्यक्ति। मैले त्यति मात्र बुझ्न खोजेको थिएँ। दर्शकबिन उहाँको छ कोही हृदयमा हुनुहुन्छ, किन हुनुहुन्छ, त्यसमा एउटा गीत गाइदिनुहोस्। यस हुनुपर्छ, माया गर्ने व्यक्ति जिन्दगीमा हुनुपर्छ। मेरो पनि थियो।
तपाईँको त स्टोरी आइरहेको हुन्छ नि
ए हो, बिर्सिरह म त कहाँ पुरानो कथातिर गएँ।
पोखरातिर कता कतातिर
मेरो म त पहिलादेखि फटा नि स्कुलमा त, मलाई त ए मनपर्छ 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 नि त, चामल छर्केर हुन्छ कि फुलले हानेर हुन्छ कि होइन, फटा थियो। पछि चाहिँ त्यो केटाकेटी माया र अहिलेको माया त्यस्तो हुँदैन रहेछ। अहिले चाहिँ अलिकति अलिक जिम्मेवारी टाइपको, एकअर्कालाई सपोर्ट गर्ने होइन, कस्तो छ काम, काममा छु यस्तो यस्तो, त्यो खिटपिट खिटपिट चाहिँ मेरो बाबुले खाना खायो भन्नेवाला होइन क्या।
हो अहिले।
अहिले चाहिँ कता हो के हो, काम सकेपछि के हो, यस्तो यस्तो हो नि त, त्यो खालको राम्रो हुन्छ। जे होस् त्यही हो, जिन्दगीमा एकअर्कालाई बुझ्ने, सपोर्ट गर्ने होइन, यस काममा असर नपारिदिने अनि सँगसँगै साथ दिने भन्दा पनि केटी मान्छे धनी चाहिँ हुनुपर्छ है होइन भने एउटा, तर मायाभन्दा ठुलो केही पनि छैन नि होइन।
हो
अनि त्यसपछि अहिले आएर अब कन्टेन्टको कुरातिर आउँदाखेरि यो कुरामा चाहिँ त्यो के कुराले चाहिँ प्रेरित गर्यो भनौँ न, यस्तो जानकारीहरू दिनुपर्छ। किनभने म्याक्सिमम् मान्छे त स्टिल अहिलेको डेटसम्म पनि त्यो फन्टुस फन्टुस कुरा, त्यो पुनित सुपरस्टारले गोबर खाएको त्यो हेरेर होइन, साँच्चैको हो नि त्यस्तो हेर्छ। अब यता गयो नाचेको हेर्छ, अब अलिकति त्यस्तो उच्छृङ्खल प्रवृत्तिका व्यक्तिहरूको चिजहरू कोट्याइ कोट्याइ हेर्छन् होइन। अनि त्यो आफैले पुर्याउने भनेको त हामीले त अब सोसियल मिडियामा राख्छौँ, पस्किन्छौँ, अब रियल कुरा सत्य कुराहरू जाँदाखेरि बिक्दैन नि त। सुरुमा कति गाह्रो भयो र यो कुरा गर्नलाई चाहिँ अगाडि चाहिँ केले चाहिँ अलिकति प्रोत्साहन गर्यो, मोटिभेट गर्यो यो कुरा सुरु गर्नुपर्छ भनेर?
सुरुमा त्यो लकडाउनकै कारणले गर्दाखेरि अब घरमा त्यत्तिकै बसाइरहेको खाले सिचुएसन भएको थियो, त्यही टाइमबाट गर्न थाल्यो। त्यो साथीभाइसँग बोलचाल पनि नभइरह अथवा चाहिँ सधैँ अब त्यो सर्कल त मिस आउट भइरहेको थियो नि त, अनि त्यो बोलिरहने मान्छेलाई त बोल्न मन लाग्छ नि त। त्यो कुरा चाहिँ अनि च्यानलको थ्रुबाट भिडियोजहरू बनाऊँ। अनि त्यो खेर इन्डियामा अथवा चाहिँ वर्ल्ड वाइड पनि हाम्रै खाले निस्को क्रिएटरहरूको ग्रो भइरहेको थियो कि, अनि हामीले चाहिँ हेर्ने त्यो खाले कन्टेन्ट नेपालमा चाहिँ खासै त्यस्तो खाले कन्टेन्ट नभएको कारणले गर्दाखेरि आफूलाई पनि बनाउनु मन लाग्यो।
ए
अनि लकडाउन पनि ठ्याक्क भइरहेको थियो, घरमा पनि अरू केही नगरिकन बसेको कारणले गर्दा त्यही टाइमतिरबाट बनाउन थाल्यो। अनि सुरुमा त्यो तपाईँले भने जस्तो त्यो गाह्रो पऱ्योवाला नै फिल भएन क्या, किनकि त्यो अडियन्स धेरै अडियन्सले हेरिदिनुपर्छ भन्ने नै थिएन क्या त्यतिखेर चाहिँ, ल बनाइ मात्रै रहौँ भन्ने खाले थियो। प्लस अनि लकडाउन सके पछाडि पनि त्यो पढाइतिर केन्द्रित भइसके पछाडि कहिलेकाहीँ मात्रै मन लागेको बेला यताउता मात्रै बनाउने भएको थियो। 2 वर्ष लगभग त्यस्तै भएको थियो। त्यस पछाडि चाहिँ मेरो त्यो पढाइ सकिन आँट्दा, इन्जिनियरिङ सकिन आँट्दाखेरि बल्ल अनि अलि मजाले टिम एक्सपान्ड गर्दै गर्दै गएर जान थाल्यो। अनि त्यो पछाडि बल्ल मजाले ग्रो हुँदै गयो। सो त्यो भयो। अनि प्रेरित चाहिँ अब यही इन्डियन क्रिएटरहरू अथवा आफूले हेर्ने ग्लोबल क्रिएटरहरू देखेर आफूले पनि गरौँ भन्ने खाले भयो, अथवा नेपालमा त्यो खाले भइरहेको थिएन, अथवा चाहिँ मेन स्ट्रिमले नै पनि कति कुराहरू भन्न चाहिरहेको थिएन, अथवा चाहिँ भन्दाखेरि पनि उनीहरूले भनेको कुरा चाहिँ हामी जस्तो यङ अडियन्समा मेबी त्यो ठुल्ठुलो शब्द प्रयोग गरेर होला।
सिधा होइन कि त्यो
त्यही त, त्यो अस्ति एउटा शब्द प्रयोग गरिरहेको थिएँ कि के अरे, त्यो चालक अनुमति पत्र भन्दा त कत्रो हेभी सुनिन्छ नि त, लाइसेन्स भन्दा त सकिहाल्थ्यो नि।
लाइसेन्स भने
सो हो त्यस्ता शब्दको कुराहरूले होला, हरेक के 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 को कुराहरूले गर्दा होला, उनीहरूले दिन खोजेको कुरा पनि हामी जस्तो अडियन्समा पुगिरहेको थिएन नि त।
हो।
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ ग्याप छ, अथवा उनीहरूले पनि त्यो इन्फर्मेसन पाउनुपर्छ, किनकि भोटर्सहरू त उनीहरू नै हो। अनि उनीहरूले पनि भोलिको दिनमा यो देशमै केही गर्ने अथवा चाहिँ भोलिको दिनमा आफूलाई लिडर छान्नको लागि त त्यो चाहिन्छ, थाहा पाउनुपर्छ सबै कुराहरू, नेपालको इतिहास के थियो, अहिलेसम्म हामी कसरी आइपुग्यौँदेखि लिएर अहिले के भइरहेछ भन्ने कुरा थाहा पाउनुपर्छ भन्दै त्यही वेमा त्यही चिजहरू दिँदै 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 बनाउन थाल्यो त्यस पछाडि चाहिँ।
यो कुरा तिमीले भने यो कुरा ठ्याक्कै यो शब्द यो हुन्छ नि जुन यो भन्यो नि, जस्तै लाइसेन्सलाई चालक अनुमति पत्र भनिन्छ, त्यो कतिले प्रायःले बुझ्ला, कोही कोहीले रेयरली नबुझ्ला, तर यस्तै शब्दहरू धेरै छन् नि संविधानमै कति यस्ता शब्द छ कि हामीले बुझ्दैन क्या होइन।
हो। हो।
अब नेताले भाषण गर्दा बुझ्दैन हामीले होइन। त्यो कुराहरूले चाहिँ युथहरूले उनीहरूले नेताले भन्न खोजेको कुरा पनि नबुझ्या हो कि लेखिदिएको कुरा पनि नबुझ्या हो कि, त्यो चाहिँ मलाई चाहिँ लाग्छ।
त्यो कम्युनिकेसन स्किलै रहेछ क्या यो, जसले चाहिँ त्यो सबै मान्छेले बुझ्ने गरी कम्युनिकेट गर्न सक्यो त्यसकै कुरा मान्छेले धेरैमा पुग्ने रहेछ, त्यसकै कुरा धेरैमा सुन्ने रहेछ।
हो इजी कुराले भन्नु पऱ्यो नि।
हो।
जिउनार गरिबक्सी के हो जिउनार भनेको, जिउमा के नार होइन, त्यो चाहिँ खाऊ भने अब त्यो थाहा नभएपछि त्यस्तो
जस्तै अर्को चिज के हुँदो रहेछ भने दुर्गा प्रसाईले त्यो एकचोटि दुर्गा प्रसाई किन चलाए जस्तो लाग्छ भन्दा मलाई चाहिँ त्यो कस्तो इजी इजी शब्दमा बोलिदिन्छ क्या,
धेरै इजी बोल्छ नि उहाँहरूले त, ड्याङ इजी बोल्छ।
त्यो हेभी शब्दहरू प्रयोगै गर्दैन नि। प्रचण्डहरूले चाहिँ अति नै समाजवाद के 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 भन्दा ठुल्ठुलो शब्दहरू प्रयोग गरेर बोल्छ प्रचण्डहरूले चाहिँ।
हो त्यो
ओलीले पनि लाइटली नै बोल्छ, देउबा त बोल्दै बोल्दैन। अनि
अब किन बोल्दैन, बोलिरहेको छु तपाईँले सुन्नु पऱ्यो।
दुर्गा प्रसाईले चाहिँ हो त्यसरी लाइटली बोलेको कारणले गर्दाखेरि कस्तो बुझिने वेमा बोलिदिने क्या। अब उसले भनेको चिज कति सत्य छ गलत छ त्यो आफ्नो ठाउँमा छ, तर त्यो गाउँको मान्छेले पनि बुझिन्छ, सहरको मान्छेले पनि बुझिन्छ, युवाले पनि बुझिन्छ, सबैले बुझ्ने भएर चाहिँ त्यो हाइप पाउँदो रहेछ क्या लिडर्सले पनि अथवा कुनै क्रिएटरले पनि। अनि त्यो भयो हामीलाई पनि इजी वेमा अथवा यङ अडियन्सले बुझ्ने टोनमा कन्टेन्टहरू बनायो नि त, अथवा नेपाली पनि इङ्ग्लिस पनि मिक्स गरेर अथवा जसरी हामी बोलिन्छ त्यही खाले टोनहरूमा बनाएको कारणले गर्दा पिक भयो त्यो चाहिँ।
अहिले म्याक्सिमम् मान्छेले त शुद्ध नेपाली त बोल्नु सक्दै सक्दैन होइन, जेमा नि आइहाल्छ बिचमा।
बोल्दै
त्यसमाथि झन् अहिले अब त्यत्रो अब लास्ट मन्थ मात्रै 85,000 नेपाली विदेश गयो भने सुनेको थिएँ मैले होइन।
हो
अब त्यो क्रम त पहिल्यैदेखि छ नि त, त्यत्रो मान्छेहरू बाहिर छ, अब कोही विकसित सहरमा होला, कोही कता होला, तर यसरी सरल भाषामा आएको कन्टेन्टहरूले चाहिँ उहाँहरूलाई सुन्नलाई सजिलो, अब त्यो के भइरहेछ देशमा स्थिति, कुन व्यक्तिले के गर्यो, यो कुराहरू चाहिँ जानकारी चाहिँ पाउन सजिलो भएको जस्तो लाग्छ। त्यसको लागि चाहिँ हामीले धन्यवाद दिनैपर्छ उहाँहरूलाई गाइज है, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
धन्यवाद।
पालाएर जस्तो बजाउनु पऱ्यो नि, कस्तो रहेछ यस्तो ए लास्ट डेमा पार्टी हुने बेलामा पनि थोरै थोरै ल्याउँछु नि। अनि अहिले त अरूहरू पनि छन् होइन, अब अरू यस्तै जानकारीमूलक कुरा देशमा के भइरहेछ जुन चासोको विषय हुन्छ, जुन चाहिँ त्यो अरूहरूले त्यो अब समाचार त आजकल टिभीमा मरि हेरिँदैन, त्यो बुझ्दै बुझिँदैन। आर्थिक समाचार पनि के बुझ्नु मैले, बरु यता केटाहरू बरु कुरा गरेर आउँछ यस्तो यस्तो, त्यो बुझिन्छ हामीले होइन।
हो
अब खालि आयो के अरे फलानु भ्रमणमा गएको छ, ढिस्कानो भ्रमणमा गएको छ भन्छ, त्यो बाहेक अरू केही दिँदैन, भित्रभित्र के भएको छ। अनि त्यो अझै मैले कस्तो पाएको छु नि त, अहिले त केही कुनै वरिष्ठ व्यक्तिहरूले केही गलत काम गरिरहेछन् भने त्यसलाई छोप्नलाई अर्को न्युज ल्याइहाल्छन्।
एक्ज्याक्टली त्यो भइरहेको छ नि दाइ।
त्यो चिज चाहिँ मलाई एकदम, त्यो मलाई मात्रै होइन सबैलाई मनै पर्दैन हो। त्यो कुराहरू कसरी गर्छन् भनेर चाहिँ अहिले चाहिँ जुन अब यो इन्डेप्थ भयो, अरू पनि च्यानलहरू आइरहेछन्, यस्तो अझै आउँदै होला, यो आउनुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ होइन।
हो, त्यो कुरा जस्तै त्यो थाहा हुँदैन थियो क्या, जस्तै कुनै केही कुरा पास गर्न छ भने मान्छेलाई भुलाइदिने क्या, एकअर्काको विरोध गरेर हुन्छ कि अथवा केही इन्सिडेन्टलाई अझै चर्काइदिएर हुन्छ कि सानो कुरालाई चर्काइदिएर हुन्छ कि के गरेर।
यता के भएको छ अनि भैँसीले बाघ मार्यो भनेर त्यो मिम बनाएर उ त्यो गरेको छ अनि यति स्टुपिड बनाइदिन्छ कि होइन, छौँ पनि के फेरि छौँ पनि बनाइदिन्छन् पनि क्या, एकदम इजी क्या।
हो हो
अब मैले यहाँ घिचिरहेको छु भने गम कि गम अर्काको भाग चोरेर ओहो थाहा भयो भने समाचार फालिदिइहाल बाघले, के अरे भैँसीले बाघ हान्यो भनेर, अनि सब टाउको उता भयो क्या।
मुर्रावाला केसहरू हो, त्यस्तो चिजहरू आयो क्या।
त्यस्तो के अरू के भएको छ चाहिँ त्यो थाहा नहुने के।
तर मान्छेले बुझ्दै गयो, हाम्रो अडियन्सहरूले बुझ्दै गयो बिस्तारै बिस्तारै।
अनि यो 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 के अरे जानकारीहरू होइन, कस्तो म नेपाली बोलिरहेँ है, नेपाली बोल्नु त नेपाली छोरा, यो इन्फर्मेसनहरू जानकारीहरू होइन, यो कलेक्ट गर्नु कति गाह्रो हुन्छ। मान्छेले हेर्दालाई भिडियो 15 मिनटको सोच्ला, 20 मिनटको सोच्ला अथवा 8 मिनटको सोच्ला होइन, हामीले त्यसरी हेर्छौँ। हामीलाई त तपाईँहरूले त सरर भन्नुहुन्छ नि त, त्यो कुरा भनिन्छ, अनि हामी ए ए हो रहेछ त्यो रहेछ, हामीलाई सुन्दा र टिप्दा सजिलो हो क्या। त्यो बनाउँदा त्यो चिज समाचार त्यो ल्याउँदा खबरहरू यताउता त्यो डाटाहरू निकाल्दा कतिको हेडेक हुन्छ, कतिको दुखाइ हुन्छ।
दुइटा हुन्छ, एउटा चाहिँ लास्टै केयस हुन्छ क्या त, यो यस्तो भइसकेछ देश भन्ने खाले हुन्छ क्या। हिस्ट्रीको कन्टेन्ट बनाउँदा पनि प्रेजेन्ट कन्टेन्ट बनाउँदा पनि ल यस्तो थियो यस्तो भइसकेछ वाला हरेकचोटि त्यो आइरहेको हुन्छ। अनि झ्याउ हुन्छ कति कुराहरू चाहिँ ल भन्ने भइरहन्छ, अनि त्यसलाई पनि कसरी मिलाएर भन्ने भनेर हामीले त कति त्यो चिजहरू मिलाएर भन्नुपर्ने हुन्छ नि त, त्यो अडियन्सले बुझ्ने गरी भनेर भन्दा पनि त्यो चाहिँ काहीँ न काहीँ चाहिँ तपाईँको त्यो चिजहरू चाहिँ त्यो के अरे अलिकति मिलाउने हुँदा के मैले भन्न चाहेँ नि कुराहरू न्युट्रल बस्नुपर्ने हुँदाखेरि त्यो ब्यालेन्स क्रिएट गर्न खोज्दाखेरि चाहिँ बेला बेला त्यो भइदिरहेको हुन्छ।
के न्युट्रल बसेर भन्नुपर्ने, न्युट्रल बसेर
तर बेसिकली भन्न खोज्दा कस्तो भन्दाखेरि रिसर्च गर्दाखेरि नै भेटिन्छ क्या कुराहरू, हिस्ट्रीमा के भइरहेको थियो, अहिले कस्तो भइरहेछ, त्यो कुराहरू कम्पेरिजन हुन्छ। अथवा चाहिँ यहाँभित्रको यो नेताहरू बिच चाहिँ बाहिर झगडा देखाइदिरहेछ, भित्र सबै मिलिरहेछ, त्यस्तो बेसिक कुराहरू। अनि हो त्यो कुराहरू चाहिँ प्रुफसहितै हुन्छ क्या सबै चिजहरू। अनि नेपालको यस्तो सानो ऊ छ होइन, जो मान्छे जोइसँग ठोकिरहेको हुन्छ क्या, यहाँ एउटा केसमा परेको मान्छे त्यो चाहिँ यो चाहिँ एमालेतिरको मान्छे रहेछ है भनेर यसो एजम्सन गर्यो, अर्को केसमा त्यो मान्छे कङ्ग्रेससँग मिलेर खाइदिरहेको हुन्छ क्या, सो अथवा अर्कोसँग मिलेर खाइदिरहेको हुन्छ क्या, सो हो त्यो खाले केसहरू भइदिरहेको हुन्छ। अनि हो त्यो देख्दा चाहिँ आफूलाई पनि आज त्यो भर्खरको यङ मान्छे भएको कारणले यहीँ केही होला, यहीँ देशमा ऊ होला, देश बन्ला भनेर बसिरहेको मान्छेलाई चाहिँ त्यो फ्रस्ट्रेटिङ हुन्छ। अगेन त्यो त ल्याउनु पऱ्यो, कन्टेन्ट त बनाउनु पऱ्यो, तर त्यसको बिहाइन्ड चाहिँ त्यो फ्रस्ट्रेसनदेखि बाहेक पनि त्यो हार्डवर्कहरू चाहिँ कहाँबाट खोज्ने त्यो कन्टेन्टहरू। अनि हरेकचोटि त्यो अझ अझ मेन स्ट्रिमको आफ्नै बायसनेस छ, सबैले आफ्नै तरिकाले आफ्नै नेतालाई चाहिँ त्यो मिल्ने गरी लेखिदिया हुन्छ, त्यो चिजबाट बायसनेस हटाएर कन्टेन्ट निकाल्नु पऱ्यो, अथवा प्राइमेरी सोर्समै पुग्ने कोसिस गर्नु पऱ्यो, मान्छेलाई फोन गर्नु पऱ्यो, सबै चिजहरू गर्नु पऱ्यो। अनि त्यो भएर चाहिँ टिडियस छ प्रोसेसहरू, झ्याउवाला प्रोसेस छ, तर हरेकचोटि गर्दै गर्दा एट the same time नयाँ कुरा थाहा भइरहेको चाहिँ फिल हुन्छ, नलेज चाहिँ आफूले पनि पाइरहेछ, अडियन्सलाई पनि दिन पाइरहेको हुन्छ, सो हो त्यो फिल हुन्छ र त्यसले गर्दा मजा पनि हुन्छ काम गर्न एट the same time.
त्यो चाहिँ अलिकति दुःख र मजाको मिश्रण छ होइन, मिक्स छ है, मिक्सचर।
मिश्रण छ,
के हो बत्ती निभ्या हो, बाल्ने हो, कसरी बाल्ने? त्यहाँ होला हो होइन होला, छिटो छिटो।
यो बदलिरहेको थिएन, अनफिल्टर्ड हो यस्तो त, अनफिल्टर्ड चिजहरू त गर्दा गर्दा भइगयो नि।
त्यही भएर राखेको थियो नि, हाम्रो टिमै अनफिल्टर।
त्यो स्पाइडरम्यान थिएन अस्तिको तपाईँहरूकोमा।
उताबाट गयो र मल्टिप्लगको होइन नि।
होइन, त्यहीँ
ए आयो त, आयो आयो त। अब त्यहाँबाट वारम बनाएपछि भइहाल्यो नि, त्यहाँ बनाइदिइहाल्छ नि होइन।
यो कलर होइन होला,
वार्म कलर होइन,
किन अघि नै रेड वार्म थियो अलिअलि।
वार्म थियो अघि,
होइन,
चेन्ज देखिन्छ नि फेरि। अनि ब्लू राख्ने
अनि अघि नै त्यत्रो फेरि कन्टिन्यू
फिल्म होइन नि, हुन त फिल्म होइन।
त्यस्तो प्रब्लम पर्दैन।
फेरि पुष्पा जस्तो निलो होला नि फेरि।
वार्म टोन पनि राम्रो देखिरहेको थियो यहाँ क्यामेरामा चाहिँ।
ल भयो, रोलिङमै छ होइन।
रोलिङमै।
त्यही यो मैले एकचोटि म्यासेज पनि गरेको थिएँ नि, त्यो 72 सालको खेलकुद ऐन हेर्दाखेरि त्यो देखाएको थिएन नि, मैले भनेको थिएँ नि यो किन त्यो तिमीले चाहिँ त्यो भनेको थिएँ नि यो के अरे गभर्मेन्ट साइटमा प्रब्लम आउँछ भनेर। खासमा त त्यो त प्रब्लम आउने बनायो कि आएकै हो कि त्यो ऐन साइन नदेखोस् भनेर हो कि, मलाई त्यस्तो लाग्यो।
भर छैन, त्यही त, त्यो लुकाउनै पनि खोजा हुनसक्छ। त्यतिखेर मैले एक दुईजनालाई त्यो सोध्न चाहिँ सोधेको थिएँ, साइटहरू नै त्यो चेन्ज हुन आँट्यो कि के भएर त्यो डाउन भयो के भन्दै थियो क्या। तर दाइ साइटको प्रब्लम के छ नेपालमा भने यो जस्तै वेबसाइटहरू बनाउँछ नि, वेबसाइटहरू बनाउनको लागि हेभी बजेट छुट्याएको हुन्छ क्या, तर त्यो बनाइदिने मान्छेसम्म पुग्दाखेरि त्यो पैसा लास्टै लास्टै यति यति पुगेर पुग्दो रहेछ क्या, त्यो लेयरहरू अनुसार।
थोरै पुग्छ।
अनि उनीहरूले अब यति पैसामा बजेट चाहिँ यत्रो छुट्याएको हुन्छ, यति पैसामा अब कस्तो बनाइदिने, सो हो त्यो प्रब्लम हुँदो रहेछ क्या।
त्यो पसल जाँदा पैसा खा जस्तै खाँदै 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 होइन, त्यो यो लाइसेन्स चालक अनुमति पत्र यो पनि होइन प्रिन्ट गर्दाखेरि त अझसम्म कतिले पाएको छैन भन्ने छ गुनासो होइन।
हो, खाँदा खाँदै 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 पाएको छैन, मन पाएको छैन।
अनि यसमा त यो फेरि इन्डियन कम्पनी कसलाई दिएको भन्छ होइन प्रिन्ट गर्नलाई। अनि नागरिकको डाटा त्यसरी ओपनली अरूलाई दिनु कतिको जायज हो कि नाजायज हो जस्तो लाग्छ तपाईँलाई?
यो थाहा छैन दाइ मलाई, यसमा मलाई यसमा डिपमा थाहा छैन होइन।
तर पनि
इन्डियन कम्पनी पनि त्यो वान अफ the यहाँ मिडिया ओनरवालै बिग गाईको कम्पनी हो क्या, उतापट्टिबाट मिलाएको। सो सबै यो छ क्या, यिनीहरूले अब मिलाएर खाइरहेछ। नागरिक एप कसको हो हेर्नुहोस् न, कसले बनाइदिएको नागरिक एप?
कसले हो त्यही हो। अस्ति झन् ऊ पासपोर्टको के नै ह्याक भयो भन्ने सुनेको थियो, मैले सुनेको थिएँ कतानिर मैले त्यो डाटाहरू छ नि त्यो नै ह्याक भयो भने ह्याक भएको कि के सुने के भएको थियो त्यो चाहिँ?
पासपोर्ट के आएको? ए अँ हो, त्यसमा के भएर छ भन्दाखेरि त्यो केस नै त्यो केस न्युजमा नि आइसकेको छ, यो त भन्दा हुन्छ। त्यो केसमा चाहिँ के भएर छ भन्दाखेरि आछ त्यो केसमा चाहिँ एउटा जुन पुरानोले त्यो ह्यान्डल गरिरहेको थियो त्यो चित्त बुझाएर रहेन रहेछ क्या, त्यो कर्मचारीहरू सबैलाई चित्त बुझाएर रहेन रहेछ।
आएको छैन न्युजमा? आएको छ। अँ
अनि उनीहरूले आफै क्रास गराइदिएर नयाँलाई यो अब त्यो टेन्डर खुल्न आँटेको छ र त्यो पुरानोलाई नपार्ने नयाँलाई पार्ने भनेर फ्यु डेजको लागि क्रास गराइदियो अरे क्या, न्युजमा आएको छ त्यो कुरा।
ए हो र, त्यो अरूले गरे त होइन नि। मैले त कुन चाहिँ क्लिप देखाएँ त्यहाँ हेर्दा चाहिँ अब त्यो क्र्यास भयो कि के भयो भने चाहिँ, तर त्यो कसले गर्यो के गर्यो चाहिँ थाहा छैन भन्ने चाहिँ भनेको थियो, सुनेको थिएँ मैले त्यसरी। अब अरू कस्तो कर्मचारीहरू त त्यो मिल्छ र होइन, नमिल्ने पनि होइन यस्तो गर्नु त।
होइन कर्मचारीहरूले नै क्या नमिल्नुपर्ने नि दाइ, तर यस्तै यस्तै चल्छ देशमा।
त्यो होइन, त्यो तिनीहरूको रिस भयो त बाहिर कुस्ती खेल्ने हो नि त होइन। मान्छेको यत्रो हामी सबको छ नि त्यहाँ डाटा त छैन त। जस्तै मलाई के गर्न चाह्यो भने त मेरो त्यहाँ खात खोजेर भने त निक्ल्यो, तिम्रो निक्ल्यो, सबैको निक्ल्यो नि होइन।
हो
त्यो चिज त गलत हो, त्यो त सेक्योर हुनु पर्ने। ल अब हामी पनि नर्मल मान्छे हो, हाम्रो त केही चासो छैन त्यस्तो स्पेसल स्पेसल खतरा खतरा भिभी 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 आइपी मान्छेहरूको भनौँ, धेरै ठुलो मान्छेको त्यो ह्याक गऱ्यो भने त बाहिरको एजेन्ट सेजेन्टहरूलाई कति धेरै ठुलो चिज हो जस्तो पनि लाग्छ है। यसो यतिकै भने मैले
त्यो पनि हुनसक्छ। अथवा तपाईँले भनेकै कुरामा त्यो मेबी न्युजमा चाहिँ त्यो फालिदिएर बाहिरकै केले ह्याक गर्दा पनि हुनसक्छ क्या, न्युजमा त जे फालिदिँदा नि हुने रहेछ क्या।
अरू के हो के हो नि है, यतापट्टि ए त्यो के हो भैँसीले बाघ मार्यो भने के थाहा, यता पहिला सुरु त्यो बाघ बिरामी भएर आयो होला अनि मार्थ्यो होला होइन।
हो अभियसली।
कुरा त त्यो हो नि त, भैँसीले पनि बाघ मार्न सक्छ भने कस्तो कुरा गर्छ बिचरा, कहाँ ट्र्याङ्कुलाइज स्याङ्कुलाइज हान्थ्यो होला, रन्केर कहाँ जाउँ जाउँ भएर आयो होला, भैँसी गोठमा छिर्यो भुवाक्क लाग्दा नै बाघ मर्थ्यो ल।
यो भैँसी र बाघवाला काण्ड चाहिँ कुन हो?
भैँसी त्यहाँ फुर्ती लाएर गाउँमा कुदिरहेछ, यही खुट्टाले हाने अब यही खुट्टाले भन्दै कि अब त्यो कमजोरी
यो कहिले यो भैँसी बाघवाला केस दुईचोटि भइसक्यो फेरि?
त्यो मिममा आएको त अघि पनि मिममा आएको थियो त्यो, नेपाल जस्तो देश हो यस्तो यस्तो भइरहन्छ भन्ने कुरा क्या हुने।
ए हो, तर भयो होला।
तर त्यो कहाँ त्यो बाघ त्यो केही नभएसम्म त मार्न सक्छ जस्तो त लाग्दैन मलाई भैँसीले त होइन। अब त्यो चरी बाघ माऱ्यो भने चाहिँ सानो सानो होइन, त्यो कुखुरा खाने हुन्छ नि बिरालो जस्तो ढाडेहरू, त्यस्तो समाचार हो अब त्यो। तर त्यही अघि हामी आउँ त्यो कुरामा, त्यही समाचार चाहिँ सत्य तथ्य लुगाएर अर्को चिज आइरहेको जस्तो लाग्छ कि, जे कुरामा शङ्का लाग्छ कि मलाई त्यो कुराहरू
शङ्का पनि गर्नुपर्छ क्या, शङ्का गरेन तपाईँ हामीले भने फेरि
गर्नु पाइन्छ नि हामीले होइन, हामीले यो त गलत भइरह हो भन्न पाइन्छ होला नि होइन।
पाइन्छ पाइन्छ, त्यो पाउनु पर्ने हो क्या दाइ। तर अब समस्या छ देशमा, हाम्रो देशको नेपालको नाम Federal Democratic Republic of Nepal, democracy खै त?
डेमोक्रेसी त अब खै कल्तीतिर होला नि, अलिअलि मार्दै खाँदै होला नि, डेमोक्रेसीको नाम मात्र हो। अब मलाई चाहिँ त्यस्तो लाग्छ है, म कति रिसाएर आउँछु नि म, किनभने मैले यहाँ अब बाटो साटो घाटो यातायात त कुरै छोडिदिउँ, मैले जहिले पनि भन्छु नि नागरिकको त्यो राइट नै सेक्योर छैन जस्तो लाग्छ क्या मलाई।
हो।
जस्तै अब सवारी साधनमा हिँडिरहेको हुन्छ नि, थाहा हुन्छ नि लेन कतिले मिचिरहेको हुन्छ यताउता होइन। अनि उनीहरूलाई मन लाग्यो भने चाहिँ जहाँ पनि लुकेर चेक गरिदिने, स्पिड सिस्पिड यस्तो। अनि अरू अरू चिजमा चाहिँ त्यो चिज के अरे फलो गर्नुपर्छ रुल भनेर चाहिँ नमान्दा पनि बाल छैन होइन। घाम तापेर जाडो महिनामा त कति देख्न सकिन्छ, सबैले मोबाइल लिएर गयो भने त घाम तापे मात्रै देख्छ जो पनि, जहाँ पनि त्यो देखिन्छ होइन।
हो, सरकारी कार्यालयतिर अरूतिर पनि।
अब हामीले यो भन्यो भने हाम्रो कुरा कहीँ पनि सुन्ने हुने पनि छैन होइन। तर मनमा राखेको छु कुनै दिन नेता भएछ भने म उहाँ जस्तो व्यक्तिको सपोर्टले म नेता भएछु भने मैले तिमीहरू सब ताली बजा होइन भने।
ल,
तर यो चिज चाहिँ सुधार्नु देखिन्छ, सानोबाट सुधार्नु देखिन्छ क्या।
हो।
घरको जग नै राम्रो हालेको छैन, छत चाहिँ टल्काएर दामी माथि भार थप्दै गएर हुँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ। सानो सानो कुराहरूदेखि नै त्यो एजुकेसनमा पनि सुधार्नु पनि धेरै देखिन्छ। सबैजना अब तपाईँ जस्तो सुरुदेखि नै अब राम्रो पढ्ने टिप्ने सक्ने नहुन सक्छ नि त, जस्तै म त सक्दैन थियो। अब हामी जस्तोलाई पढाउने कस्तो खालको वातावरण हुनुपर्छ भन्ने कुरा नि अहिले चाहिँ धेरै सुध्रिएको छ होला बच्चाहरूलाई त्यो ग्रुम गर्दै बिस्तारै। हामीलाई त क भनेको क नै लेखिदिन्थ्यो, अहिले त बिचराहरूलाई खेलाउनाको क स बनाएर यसो सिकाउँछ नि त, त्यो तारे जमिन पर जस्तो हुने क्या हामी चाहिँ। त्यो सबै चिज सुध्रिनुपर्छ, तर बेसदेखि नै राम्रो हुनु भएको राम्रो। त्यो पछि यो बनाउँछु त्यो बनाउँछु भनेको त विश्वासै लाग्दैन नि हामीलाई। अब स्टिल बच्चाहरू अब त्यो खोला तरेर चप्पल मुखमा च्यापेर किताब च्यापेर हिँडिरहेछन् भने म ठुल्ठुलो कुरा किन पत्याउने? 5 रुपियाँ खर्च नगर्ने मान्छेले आ लाख रुपियाँ केही भएन भन्दाखेरि पत्याउँछ, हाँस उठ्दैन। त्यही त हो नि होइन, कस्तो कुरा गर्छ कि।
हो,
त्यही पनि अलिकति आशा चाहिँ खासै लाग्दैन भनौँ न सरकारतिरबाट हामीलाई चाहिँ, जसले सरकार चलायो भने मलाई चाहिँ त्यस्तो लाग्छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ?
आशा लागेन। आशा एटलिस्ट अहिलेको सरकारबाट अथवा अहिलेसम्मको सरकारहरूबाट लाग्दै लागेन। अनि त्यो युवाको लागि काम गरिदिने अथवा देशको लागि काम गरिदिने खाले नै भएन क्या। त्यो आफ्नै लागि आफ्नै पुरानो काण्डहरू लुकाउनको लागि अर्को काण्ड निकालिदिने अथवा त्यही काण्ड लुकाउनको लागि अर्को कानुन केही बनाइदिने, त्यस्तै त चलिरहेछ नि अहिलेसम्म त। त्यो 63 पछाडि हामीले ल्याएको व्यवस्था, हामीले ल्याएको, हामीले बनाएको हो, तिमीहरूलाई फ्रिडम हामीले दिएको हो भन्दै त्यसकै आधारमा अहिलेसम्म सरकार चलाइरह। त्योभन्दा बाहेक त न विकासको नीति ल्याएको छ, न केही ल्याएको छ, न गाह्रो साह्रो पर्दाखेरि सरकार मान्छेको पक्षमा भइदिन्छ।
त्यो हामीले चाहिँ ल्याएन है, तपाईँहरूले ल्यायो मान्छेले व्यवस्था चाहिँ। म त आन्दोलनमा गएको पनि छैन, म त बिचरा सानै थिएँ, म त पढाइमा ध्यान दिन्छु भनेर घरमै बसिरहेको थिएँ। तपाईँ पनि त्यही होला, हामी सबै त्यही त हो नि होइन। हामी त कोही गएको छैन, तपाईँहरूले ल्याएको व्यवस्था हो, हामी त पढ्ने व्यवस्था चाहिँ राम्रो होस् भनेर बसेको थियौँ त्यो बेलामा होइन। एसएलसी कस्तो नजिक थियो, ठ्याक्कै 64मा थियो,
त्यतिखेरको एसएलसी हो।
त्यस्तो थियो। हेर्नुहोस् हाम्रो चाहिँ अब हामीले ल्यायो होइन, तपाईँहरूले ल्यायो, त्यही हो।
खानुहोस् अझै 2-4 वर्ष खाँदा भयो।
केही छैन, हेरौँला हामी पनि, हेरौँला हेरौँला होइन, छानामाथि गिरौँला, के गर्छ हेरौँला हामी पनि। लौ त्यहाँ त्यसो एउटा गीत गाइदियो होइन, वाक्क लाग्ने क्या त्यो पालै पालो त्यो साठी साठी हिँडे जस्तो होइन।
म्युजिकल चेयर तिनजना त्यो साडी साडी पालै पालो। अनि पोलिटिक्सको नेपालमा त्यो एक्जिट पोइन्ट भनेर चाहिँ डेथ मात्रै हुँदो रहेछ क्या दाइ।
एक्ज्याक्टली, हो हो हो,
त्यो हुनु पर्यो नि त एउटा लेभल पछाडि चाहिँ पार्टीको यो पदमा बस्न नपाउने अथवा चाहिँ देशको यो पोजिसनमा बस्न नपाउने, प्रधानमन्त्री दुईचोटिभन्दा बढी हुन नपाउने अथवा केही हुन सर्टेन एउटा त्यो हदम्याद त हरेक चिजमा निकालिरहेको छ नि।
त्यो युएसमा त्यो छैन होइन,
सो हो त्यो खाले गर्नुपर्ने। पोलिटिक्सको त्यो स्केप भनेकै चाहिँ त्योबाट एक्जिट भनेकै डेथ मात्रै भयो क्या, मऱ्यो भने मात्रै अनि बल्ल।
डेथ मात्रै छ। अनि त्यो उहाँकै त्यो अरूहरूले पनि त्यसपछि पाउला भने जस्तो कि होइन, त्यो चिजहरू त्यो चाहिँ
अनि पर्खिँदा पर्खिँदा युवा नेताहरू 60 वर्षको भइसक्छ क्या।
त्यही भने ल। हाम्रो पहिला के हाम्रो सुशील कोइराला युवा नेता भन्थेन उहाँलाई नि, बिचरा दारी फुटेर सेतै भइसक्यो युवा नेता।
हो, युवा नेता भन्थ्यो।
हामी के, हामी चाहिँ अब कहाँको नेता, हामी त्यसमा भएछ भने चाहिँ हामी त नजन्मेको नेता भनेर होइन, त्यो हुनु पर्यो होइन। हो त्यो चिजमा चाहिँ अलिकति हो हस्तान्तरण गर्नुपर्छ। अब उनीहरूको बुझ्ने दिमाग, एउटा राजनीति त्यो शैली, उनीहरूको त्यो चिज ज्ञान चाहिँ पाएर कोही नयाँले आधुनिक तरिकाले लिडरसिप लिएर हिँड्नुपर्छ जस्तो लाग्छ होइन। त्यो जुन चिज चाहिँ हाम्रो नेपालमा मरे सम्भव छैन। त्यही भएर नै मलाई पनि ढिलो चाँडो देशको सिचुएसनलाई के अरे जज गरेर नै युवाहरू विदेश गएको जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर नै हेरौँला, राम्रो बनाएछ भने आउँला, नराम्रो बनाएछ भने त आफ्नो त परिवार पाल्नु पऱ्यो भन्ने टेन्सनले नै सबैजना गएको जस्तो लाग्छ। तपाईँको चाहिँ के छ विचार फ्युचरमा? अबको 10 वर्षपछि कहाँ देख्छौँ हामी तपाईँलाई?
हामीलाई, मलाई युट्युबमै देख्नुहुन्छ अभियसली।
होइन, कहाँ बसेर युट्युब चलाउनुहुन्छ भन्नु खोजेको तरिका मैले, नेपालमै बस्नुहुन्छ कि बाहिर बसेर चलाउनुहुन्छ?
हो, हाम्रो अब दुई चारवटा
सम्भव कति छ भने नि, सम्भावना कति छ?
वाक्क त लाग्छ दाइ, तपाईँले भने जस्तो त्यो म त ठ्याक्क झन् पास आउट भयो नि त भर्खरै, यो अहिलेको कन्भोकेसनमा ऊ हुनुपर्ने, त्यो टोपी उडाउनु जानुपर्ने, मलाई त्यो भिडमा त्यो धुलो खाँदै ओलीको भाषण सुन्न जान मन पनि लागेन र भरिन।
ए
अनि अहिले सबै साथीहरू गइसक्यो क्या, अहिले ठ्याक्क पास आउट भएको साथीहरू सबै गइसक्यो। हाम्रो त्यो ग्रुप थियो, त्यो ग्रुपको साथीहरू सबै गइसक्यो, म र एउटा दुइटा साथीहरू मात्रै हो। अनि त्यो भइसके पछाडि चाहिँ के गरेर बसिरह होला त, बन्छ त देश भन्ने प्रश्न चाहिँ त्यो आफूले आफूलाई पनि बेला बेला आइरहेको हुँदो रहेछ क्या।
बाँकी छ।
तर अगेन लड्ने हो भनेरै बसिरहेको हो, अनि हेरौँ केही भइहाल्ला कि यो देश पनि बन्ला कि भनेरै बसिरहेको हो। तर अर्को चिज चाहिँ त्यो युथ चाहिँ ओपन फर एनिथिङ चाहिँ हुनैपर्छ जस्तो लाग्छ, किनकि एट the end भने त त्यो घर परिवार सबै चिज त पाल्नु पऱ्यो नि त सबैजनाले। अनि देश, सिमाना, राष्ट्र, नेता, झोला भनेर त भएन नि त,
ग्यास्ट्रिकले हानिरहेछ भोकले, अनि होइन त्यो भनेर पनि भएन,
ग्यास्ट्रिकले हानिरहेछ त्यो भनेर पनि भएन नि त। त्यो भएको कारणले गर्दा
बालबच्चा पढाउनु पर्यो होइन, त्योहरू छ हो नि,
महँगाइ बढाइ बढाइ छ, बालबच्चा पढाउन काठमाडौँमा कति गाह्रो छ। सो त्यो भइसके पछाडि
असम्भव, एकदम गाह्रो। त्यसैले मैले बिहे नगरे हो भने गाह्रो छ नि।
हो।
अभि सोच, बे एउटा खाने पेट मुख थप्यो होइन, त्यसपछि एउटा बे भनेको त व्यक्ति व्यक्ति होइन कि परिवार परिवार भयो, त्यसपछि आफ्नो बच्चा बच्ची होला, त्यसपछि अर्को भयो, सबै चिज एउटा जनाको। अहिले पो मलाई मेरो कमाइ एक्लैले मलाई बिन्दास पुग्छ त। अब बिहे गरेपछि त्यसपछि आउने चिजहरू फेरि हाम्रो देश जस्तो जे पनि चाड मनाउने हाम्रै हो, जहाँ पनि पुग्नु पर्यो, त्यो सबै क्यालकुलेट गर्दा त कहाँ सकिन्छ।
तर एउटा त्यो भइरहेछ है नेपालमा, त्यो बिहा चाहिँ बाहिर जाने ग्रुपले मात्रै गरिरहेछ क्या, प्रायः अरू अरू त त्यो कि त त्यो एभोइडै गरेर बसिरहेछ अथवा त्यो केही न केही विकल्प अथवा
गरेको छैन नि, कसरी गर्न सक्नु बिचरा केटाहरूले। अब मान्छेले तिमी हामीलाई त अब राम्रो पोजिसनमा देख्ला सायद होइन, कतै ठिक छ यिनीहरू त केही गरिरहेको छन्, हामीले त आँटेको छैन। अनि अरूहरू बिचरा होइन अपर्च्युनिटी, अपर्च्युनिटी छ नि त यहाँ, मेरो यसमा त बबालै पर्यो हो नि त, अपर्च्युनिटी छ अरे।
त्यही भने ल त।
40,000 जनालाई 1400को अपर्च्युनिटीलाई अपर्च्युनिटी भनिँदैन मेरो विचारमा चाहिँ, एउटा साधारण जनताको विचारमा मेरो चाहिँ त्यो हो। अब नराम्रै गरेर कमाउने हो भने त मेरो लागि पनि धेरै अपर्च्युनिटी छ होइन, तर बिचरा म्याक्सिमम् मान्छेहरूलाई त आउँदैन नि त, कसैलाई बोल्न आउँदैन, कसैलाई भन्न आउँदैन, उहाँहरूलाई नआउँदा बाध्यता विदेशै जाने जस्तो देख्छु कि मैले, उहाँहरूको लागि अपर्च्युनिटी विदेशमै छ जस्तो लाग्छ क्या, त्यो हिसाबले चाहिँ
अनि त्यो विदेश गएर यहाँ परिवार पाल्न सक्छ अथवा आफ्नो फ्युचर बन्छ भने जाँदा भयो क्या कि।
जान्छन्, किन जान्दैन, जान्छन् नि। म त आफ्नो विवेक बुद्धि होइन, अब त्यसपछि अब साम दाम दण्ड भेदै लगाएर गर्न सक्छु भने बस नेपाल होइन, अब त्यस्तो चाहन्न म, आफूलाई रिस्कमा राखेर परिवारलाई रिस्कमा राखेर चाहिँ नेपालमा बसेर कमाउन चाहन्न भन्यो भने चाहिँ बाहिर गएको राम्रो हो नि।
अर्को चिज भने त्यो अब ग्लोबल अडियन्स पनि हुँदै गयो नि त सबै चिजहरू, यो इन्टरनेट हरेक चिजले गर्दाखेरि।
अझै तिमीलाई लाग्दैन एउटा कुरा हुन्छ मजाको कुरा होइन, बाहिर गयो होइन, गयो तिमी पढ्न गयो, जेसै गयो, अब त्यहाँनिर तिमीले अब त्यहीँको सिटिजनसिप लियो, त्यहीँको नागरिक भयो क्या तिमी, अब तिमीले ओपनली हान्ने हो क्या कन्टेन्ट, फ्रिडम भयो नि त अब त होइन, तिमी त अन्तको नागरिक भयो नि त। त्यसपछि तिमी हुन पनि नेपाली भयो त, नागरिक अन्तको भयो, तिमीले इन्फर्मेसनहरू सबै दिन त विदेशी नागरिक चाहिँ हो तर नेपाली त नेपाली हो नि होइन, त्यसरी दिँदाखेरि तिमीलाई चाहिँ केही गर्न सक्दैन जस्तो लाग्छ क्या त्यसपछि।
ओके,
पछि यो हुन्छ जस्तो लाग्छ क्या मलाई, जो नेपालीहरूले सिचुएसन बुझेर गएका छन् नि, त्यहाँ गएर पछि त्यहाँको नागरिक भइसकेपछि त नेपाल जस्तो देश ठुलो देशको नागरिक त हल्लाउनु त त्यस्तै हो, सक्दैन। त्यसपछि उसले मजाले त्यो भन्दाखेरि त्यहाँनिर चाहिँ अप्ठ्यारो पर्छ जस्तो लाग्छ कि अब त्यसपछि चाहिँ कन्ट्रोल गर्ने को कोलाई गर्ने त, अब देशभित्रकोलाई पो गरे होला त, बाहिरको नागरिकलाई कसरी कन्ट्रोल गर्न सक्छ होइन?
इन्टरनेट सटडाउन गरिदिन्छ अनि
नेपालमा त्यसपछि के हुन्छ, त्यो चिजहरू हेर्ने बाटो बन्द हुन्छ जस्तो लाग्दैन नि त्यसपछि।
हो, अभियसली त्यही हुन्छ।
त्यसपछि त्यो त हाम्रो कमसेकम आधारभूत आवश्यकतामै पर्छ नि संसार पनि होइन, त्यो पनि
बन्द।
लास्ट टाइम उदाहरणहरू देख्नै भयो होला नि, टिकटक सिकटक भएको यताउता होइन, त्यो हिसाबले हेर्दाखेरि चाहिँ मलाई त्यो चाहिँ छ क्या, त्यो सम्भावना चाहिँ प्रबल देख्छु मैले विदेश गएर गर्ने चाहिँ क्या, किनभने ऊ अन्तको नागरिक भएपछि उसलाई छुन सकिँदैन, हदै गाह्रो भयो भने एउटा एम्बेसीबाट चिठी पठाउला, मान्छेको आफ्नो देशको नागरिक आफ्नो देशको भोटरलाई कहाँ छोड्छ त विदेशले?
ओ इन्टरपोल लगाइदिन्छु के भन्छ नि भन त।
अनि हाम्रो जस्तो दाल भातमा बिकी भोटर होइन नि त, उनीहरूले त ट्रम्प ल्याउने कि को ल्याउने हुन्छ नि त हाम्रो जस्तो मासु विशाल गौतम भने जस्तो एमालेको मासु मिठो थियो भने जस्तो होइन नि त बाहिर त, होइन?
हो,
बाहिर त को आउने, बाहिर त दुईचोटि बन्छ। त्यो छ नि त, बाहिरको नागरिक भएपछि बाहिरको भोटर हो, बाहिरको नागरिक उसको अधिकार त सुनिश्चित गरिहाल्छ नि। उसले दिने कन्टेन्ट त उनीहरूको चासोको विषय हुँदैन नि त, चासोको विषय त यता पो बन्छ त त्यो कुरा। त्यो भएपछि चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ है पछि। अब बुढाहरू जान्छन् पछि, ऊ यही पछि पछि लागेकोहरूलाई चाहिँ अप्ठ्यारो हुन्छ जस्तो लाग्छ मलाई।
हो एक्ज्याक्टली, त्यो बुढाहरू त 10 वर्षमा एक्जिट भइहाल्छन् अघि भने जसरी।
खै हुन्न जस्तो लाग्छ, तन्त्र मन्त्र इन्जर गर्छ जस्तो लाग्छ मलाई त के। अनि तर सुम्पिनुपर्छ जस्तो लाग्छ, जो अब नयाँ जेनेरेसनलाई सुम्पिनुपर्छ जस्तो लाग्छ।
सुम्प्यो भने प्रब्लम के छ भने उनीहरूको काण्डको फाइल खोल्छ क्या दाइ, अनि फेरि बुढेसकालमा त त्यो चिसो उसमा त बस्न रहर छैन नि त तिनीहरूलाई पनि, खोरभित्र चिसोमा त बस्न रहर छैन। त्यही भएर पावरले चाहिँ त्यो कुरा पावरमै बसिरह्यो भने चाहिँ त्यो कुरा स्टप गरिदिन्छ क्या।
त्यो
त्यो भएको कारणले
तर जाँदा पनि मैले त पछि त त्यो पावर आफूलाई अनुकूल हुने व्यक्तिलाई नै छोडेर जान्छ जस्तो लाग्छ क्या मलाई, त्यो उसको विरासत के।
त्यो चाहिँ गर्न सक्यो। तर त्यो उसको इगो हरेक चिजले के देला त?
त्यही नै हो।
यो तिनवटाले त ल मरिन्जेल छोड्दैन जस्तो लाग्छ। प्रचण्डले बरु ओके ल छोरीहरू छ, त्यो लेगेसी आफ्नो फ्यामिलीमै क्रिएट गरिरहेछ, परिवारभित्रै केही गरेर गर्न सक्लान्, अरू दुइटा त
ए छोडिदिए जे होस् त्यस्तै भयो। यिनीहरू कुरा कति काटौँ है, बिचरा भात खाएर होला, हिक हिक आएर होला है।
तर त्यो पचाउने क्षमता चाहिँ फेरि वाइल्डै हो यार यिनीहरूको।
होइन, तर मलाई के ताजुब लाग्छ मलाई होइन, केमा लाग्छ भने अरू अरू कुरा दीर्घकालीन योजनाहरू हुन्छ, देशको के के भिजनहरू हुन्छ, त्यहाँ नलागेर होइन, अब जसले टिक्का टिप्पणी गर्ने व्यक्तिमा अल्झेर त्यहाँ चाहिँ ठुलो पावर युज गर्नु, एउटा भुसुना जस्तो व्यक्तिलाई होइन, त्यो गर्नु चाहिँ मलाई लज्जास्पद लाग्यो कि, त्यो चाहिँ मजा आएन जस्तो लाग्यो कि।
आम्मो।
उहाँको लडाइँ भनेको त होइन, उहाँको मात्र नभनौँ, सबैजनाको त्यो ठुला व्यक्तित्वहरूको लडाइँ भनेको त ठुलै कुरासँग हुनुपर्छ नि त। अब गल्ती लुकाउने भए पनि ठुलै व्यक्तिसँग लड्नुपर्छ जस्तो लाग्छ क्या। अब सानोतिनो बिचरा त्यो हुन्छ नि भित्तामा यत्तिकै नचलिकन बस्या भुस्ना जस्तो व्यक्तिलाई पावर लगाएर करेन्ट हानेर त्यस्तो गरे जस्तो त त्यो मजा आएन नि है। गर्नु पनि त अर्कै हो नि,
एक्ज्याक्टली हो।
बुझ्यो नि। अब त्यो कहाँ त्यो बिचरा जापानमा एउटा भिडियो हाल्यो भनेर त्यस्तो गर्नु त त्यो त कस्तो, त्यो गर्नु जरुरी सुहाउँदैन, उहाँको त्यो पदको मर्यादाले दिन्छ जस्तो लाग्दैन है मलाई चाहिँ।
न्युज फालाइ फालाइ गरेर यस्तो प्रेसर दिएर छ। मैले पछिबाट भाइसँग पनि कुरा गरेँ होइन, अनि यति धेरै त्यो प्रेसर दिएर छ उसलाई त्यो माफीवाला भिडियो बनाउन के गर्नको लागि। बोल्न पाइँदैन देशमा, छैन डेमोक्रेसी।
त्यो यस्तो मैले एउटा घटना सुनेको थिएँ होइन, तिमीलाई भन्छु आज मैले बनाएको छैन होला घटना। प्रायः जस्तो कति कलाकारहरू यो प्रायः जस्तो पुलिससँगै परिरहेको हुन्छ है, एयरपोर्टमा भयो कि अथवा कतैतिर घुम्न जाँदा भयो कि अथवा के भयो झगडा परिरहेको हुन्छ नि त। त्यो बेलामा पछि भिडियो हाल्छ नि उहाँहरूले बनाएर, अनि पछि 3-4 दिनपछि हाम्रो भेटेर कुरा भयो प्रशासनसँग, अनि उहाँहरूले पनि राम्ररी कुरा गर्नुभयो, मैले पनि राम्ररी कुरा गरेँ। अनि त्यसपछि चाहिँ अहिले चाहिँ त्यसैले त्यो भिडियो मैले हटाएको छु, हामी बिचमा समझदारी भइसक्यो, मैले पनि गल्ती गरेँ होला, उहाँहरूले मलाई सम्झाउनु भयो। अनि त्यसपछि भन्छ नि होइन, अनि कसैले चाहिँ उहाँहरू हाम्रो के अरे मिल्यो हाम्रो कुरा, त्यसैले त्यस्तो एकअर्काको केही पनि छैन भनेर भिडियो हटाइसकेँ। हस् तपाईँहरूले पनि अब केही कमेन्ट समेन्ट गर्नु पर्दैन, धेरै धन्यवाद सपोर्टको लागि भनेर भिडियो राख्छ है। खासमा मिल्ने चाहिँ कस्तो हुँदो रहेछ भने त्यसरी हुँदैन रहेछ नि त सर।
कसरी हुँदो रहेछ?
मिल्ने भनेर चाहिँ के हुँदो रहेछ भने फोन आउँदो रहेछ, तपाईँ यहाँ आउनुहुन्छ कि हामी त्यहाँ आउँ भन्दो रहेछ होइन।
एक्ज्याक्टली एक्ज्याक्टली हो, मलाई त्यो आएको थियो फोन।
अनि त्यसपछि जानु पर्दो रहेछ। म एकजनाको घटना, त्यसपछि राम्रो मुखले चाहिँ होइन, भिडियो हटेन भने चाहिँ तिम्रो करङको कहाँ कहाँ के के भनेर राम्रै सम्झाइँदो रहेछ। अनि त्यसपछि चाहिँ भिडियो हटाउँदो रहेछ क्या। त्यो झुकेका नै नै हो क्या, कहाँ झुक्छ
त्यो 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 त्यही त नि हो, त्यो पावर उनीहरू सबै एक्सर्साइज गर्छ क्या।
एउटा त्यो, अब कहाँ हामी जस्तो भुसुना अगाडि कहाँ झुक्छ भनेको हौ, त्यो बनाउँछ क्या हामीलाई त्यस्तो। भुसुना त होइन, हामी पनि केही हुने नै हो पछि चाहिँ, तर पनि त्यस्तो बनाउँदो रहेछन् क्या। किनभने हेर न, अब तिमी हामीले के गर्यो भने त हामी जाँदा त एक्लो त हुने हो नि,
एक्ज्याक्टली, त्यो फाइट गरिदिने त कोही हुँदैन।
कमेन्टमा मात्र सबै समर्थन छ भन्ने, रियलमा त छैन नि त। त्यो कतिको लाग्छ रियल सपोर्ट गर्ने अथवा कि कथम कदाचित केही कुराले भयो भने उभिदिने, त्यो उभिदिने क्राउड चाहिँ कतिको छ जस्तो लाग्छ, आउँछ जस्तो लाग्छ अहिलेको केटाहरू हाम्रो लागि?
हाम्रो लागि भन्दा नि त्यो कमन कज केही भयो भने चाहिँ
होइन, त्यो कजको लागि बोल्यौँ, त्यसमा हामी पऱ्यौँ नि त।
कजको लागि भयो भने त्यो आउनु चाहिँ पर्छ भन्ने लाग्छ मलाई। आउनुपर्छ भने आउँछ आउँदैन त्यो I don't know होइन, तर त्यो चिजमा चाहिँ उनीहरू चाहिँ आउनुपर्छ जस्तो लाग्छ, किनकि त्यो देशकै लागि आफ्नै लागि गरे हो।
आउनुपर्छ त मलाई पनि लाग्छ, अगाडि प्रत्यक्ष आउनुपर्छ त मलाई पनि लाग्छ, तर आउँछन् कि आउँदैनन् भन्ने कुरा कि एउटा गेस पर्सेन्टमा हेर्दै भने 50-50 छ कि आउँदैन सिधै भन्ने कुरा।
I don't know, खै मान्छे युवा हुनु पऱ्यो क्या देशमा एक त
मलाई चाहिँ 10% आउँछ जस्तो लाग्छ, 90% चाहिँ ए त्यसलाई पऱ्यो हामीलाई पऱ्यो होइन क्यारे भन्छन् क्या।
त्यो त फिल हुन्छ मान्छे सबैलाई फिल हुन्छ।
त्यति हो मलाई लाग्ने चाहिँ।
लड्ने बेलामा एक्लै नै हुन्छ हुन चाहिँ। सोसियल मिडियामा यसो के के यताउता बज क्रिएट गर्ने के गर्नेसम्म होला।
के युथहरू सबै किबोर्ड वारियर मात्रै हुँदै गयो नि त?
फोन वारियर पनि भयो नि दाइ, अस्ति मैले त्यो फोन नम्बरवाला कन्टेन्ट बनाएको थिएँ नि, that was kind of revolution नै नि त।
हो, त्यो चाहिँ खतरा भएको थियो, मैले पनि सेयर गरेको थियो।
अनि त्यतिखेर चाहिँ फिल भयो कि त्यो किबोर्ड वारियर मात्रै चाहिँ होइन रहेछ है, युथहरू चाहिँ केही गर्न चाहिँ रहेछ, मन रहेछ भन्ने भयो।
सक्छन् होइन?
अनि अर्को चिज भने चाहिँ बाहिर गएको बसेको मान्छेहरूले यति धेरै फोन गरेर यति गाली गरेछ क्या नेताहरूलाई त। त्यो नम्बर त वाट्सएप चलाउँदो रहेछ सबैले नेपालमा, नेताहरूले चलाउने भनेको जानेको चाहिँ वाट्सएप रहेछ। ल हो,
गाह्रो छ नि वाट्सएप चलाउनु, एकदम गाह्रो नि, धेरै गम्भीर छ नि विषय।
अनि त्यस पछाडि त्यो त कल सिधै गरिरहनु परेन नि त वाट्सएपमा त, त्यो बाहिरबाट पनि गर्न मिल्यो। अनि यति धेरैले फोन गरेर गाली गराएर छ, यति धेरैले त्यो फोन गरेर कन्भिन्स गराएर छ। अनि सो त्यो भएर चाहिँ के फिल भयो भन्दाखेरि चाहिँ त्यो पर्दा हो त्यसरी फोन गर्ने अथवा केही सडकमै त we have not tested त्यो कुरा त अहिलेसम्म देखाएको छैन नि त, कसैले बोलाएको पनि छैन। मेबी बालेनले ल आइज भन्थ्यो भने मान्छेहरू आउला, त्यस्तो अलग कुरा भयो।
हैट बस अपुनको चाहिए इज्जत भनेर एक छ क्या हो क्या एउटा पोइन्ट भनिदिरहेको क्या। ल बालीजी है क्या।
छुन सक्दैन, त्यही भएर हो त्यो चिज डर छ क्या दाइ बालेनलाई, त्यो अरू अरू मान्छेलाई। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो हुनसक्छ। अनि बाहिर गएको मान्छेहरूले फोन गरे क्या त्यतिखेर, यहीँकोले पनि गर्यो मजाले, तर I did not expect कि त्यो बाहिरकोले पनि त्यसरी गर्ला भनेर।
बाहिर होइन, माया छ नि उहाँहरूलाई पनि, आफ्नो देशको माया भइहाल्छ नि,
माया रहेछ सबैजनालाई। अनि त्यतिखेर चाहिँ त्यो किबोर्ड वरियर मात्रै होइन रहेछ है, युवाहरू त्यो म रहेछ है, गर्नुपर्छ केही भन्ने खाले।
सक्ने हरेक वेमा।
21 वर्षको उमेरमा राजा महेन्द्रलाई त्यो जनकपुरमा एउटा मान्छेले बम हानिदिएको क्या दाइ राजा महेन्द्रको गाडीमा। अहिले त्यो आँट कसैले गर्ला, कस्तो पावरफुल राजा थियो। अब अहिले हाम्रो नेताहरूलाई हाम्रो यो पहिलो एपिसोडमै बन्द गराइदियो।
होइन होइन, उहाँहरू त अहिले आफै नै धेरै घेरिएर, जनतामा जाँदा पनि घेरिएर, अब उहाँ त उता जानु छ भने यता सवारी भनेर गाडी रोकेर जानुहुन्छ नि त, त्यो भएर पनि त्यस्तो छैन।
हो,
हामी जनता पनि त्यस्तो छैनौँ क्या। हाम्रो शीर्ष पदमा भए व्यक्तिहरूको एउटा जे भने एउटा सम्मान गर्ने हिसाबले गर्दैन। अब त्यस्तै क्रूरै खालको मान्छे, चित्तै नबुझेको भेडे नै जनता त प्रत्यक्ष अब आयो भने अर्कै कुरा हो होइन, आयो त हुन्थ्यो कि होइन, त्यस्तो त छैन। तर त्यो आँट नगर्ला, कायर भइसक्यो म लाग्छ मलाई नेपालीहरू। अरू चिजमा रसियाएर हल्ला गर्नेतिर चाहिँ छ होइन, एउटा विवेकशील नागरिक भएर आवाज उठाउने चिजमा चाहिँ कायर भइसक्यो जस्तो लाग्छ मलाई चाहिँ। जसमध्ये ल म पनि होला कुनै कुनै एङ्गलबाट म नि कायर होला, नभ्या होला म पनि कुनै ठाउँमा गएर। अब थोपा थोपाले चेन्ज गर्छ नि। अब हामी देख्छौँ गलत गलत मान्छेहरूको हुल देख्छौँ नि, यिनीहरू यस्तो हो भेडे हो भन्छ, तर सही हो भनेर त खोइ त हामी पनि गएको छैन नि त, उनीहरू गलत हो भनेर हामीले एकजनाले भनेर मनमा नै भनेर।
यसो गरिदिँदो रहेछ दाइ, एउटा सही मान्छे छ, काम राम्रै गर्न खोजिरहेछ भने पहिला मिडिया युज गरेर त्यसलाई गलत बनाइदिँदो रहेछ क्या, डिफेम गरिदिँदो रहेछ। डिफेम गरिसकेपछि त्यो एक लेयर अफ अडियन्स त घट्यो नि त, उसको फलोवर्स त घट्यो नि त। त्यो अनि सुरुमा चाहिँ उसको गर्ने भनेको डिफेम रहेछ, अनि बल्ल अट्याक हुन सुरु गर्दो रहेछ क्या। उसको त्यो मान, उसको इज्जत, उसको त्यो अडियन्सले दिइरहेको लभ सबै घटाइदिइसके पछाडि त यसको यो काण्ड अर्को काण्ड भनेर निकालिसकेपछि त्यो त्यसको विरुद्धमा उठ्ने भयो नि त मान्छेहरू त। पहिला जस्तो अथवा खुलेर नलाग्ने भयो। अनि ठगको ट्याग, काण्डवाला ट्याग, चोरको ट्याग केही
के के हालिदिन्छ त्यो नि हो। त्यही भएर सही बाटोमा हिँड्दाखेरि मान्छे सपोर्ट एकदम कम हुन्छ, त्यो चाहिँ लाग्ने क्या, जहाँ पनि भनौँ, नेपालमा त नभनौँ जहाँ पनि। तर त्यो चाहिँ परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ। भन्दा भन्दै गत महिनामा त 85,000 व्यक्तिहरू देश छोडेर जानु भइसक्यो। यो महिना कति जाला होइन, त्यही हो।
जान्छ जान्छ।
अब हेर्नुहोस्, अब लास्टमा के हुन्छ जस्तो लाग्छ भने हामी देशमा बसिरह्यो भने तिमी हामी बोल्छौँ, हेर्ने सबै हाम्रो कुहिरेहरू हुन्छ नि, कहाँ कहाँबाट आएको मान्छेहरू हुन्छ नि, त्यस्तो हुन्छ जस्तो लाग्छ क्या होइन।
होइन, सिनेमाटोग्राफर को हुनुहोस् न, फ्रम जापान, फ्रम होइन, मार्ने के हो के हो। त्यसपछि त्यो जनशक्ति नै कम भएपछि अब हरेकतिर असर पर्दै आउँछ जस्तो लाग्छ क्या।
पावर भनेकै त्यही त्यो अडियन्स त के अरे, त्यो मास त हो त, युवा जनशक्ति पपुलेसन त हो त पावर भने।
जनता
पपुलेसन नभइसके पछाडि त कसले उ गर्ने? वृद्ध भत्ता दिन किन सकिरहेछ भने अहिलेको सक्दैन, सक्दैन।
अब कतिपछि सक्दैन रे भन्छ नि,
वृद्ध भत्ता दिन किन सकिरहेछ भने अहिले एटलिस्ट काम गरेर पैसा पठाउने, बाहिरैबाट भए पनि यहीँबाट भए पनि कमाउने त मान्छे छ नि।
25% त के अरे के भन्छ ग्रस थियो नेपालको जिडिपी,
14% जति त्यो सोसल सेक्युरिटीमा जान्छ क्या दाइ।
अनि रेमिटेन्स नै 25% 20% छ भन्छ नि होइन
हो, त्यति त्योभन्दा बढी होला रेमिटेन्स, 30 समथिङ कति छ होइन।
है।
अनि त्यो गरिरहेछ। अर्को चिज
देश पनि बाहिर गएर पालिदिनु पनि हो।
भने यो युट्युबबाट अथवा चाहिँ IT सेक्टरबाट त्यो पैसा आउँछ नि बाहिरबाट, त्यो चिज पनि राम्रो आइरहेको थियो क्या पैसा। त्यो सरकारले थाहा पायो, त्यो 1% ट्याक्सबाट 5% ट्याक्स बनाइदियो क्या। सो त्यो लगाइदिन्छ।
बढायो अरे होइन, त्यो पनि किन बढायो भने मैले ठ्याक्कै युट्युब सुरु गरेर बढिदिरहेँ, मैले जे छु त्यही बिग्रिन्छ भने टिकटक छुको ब्यान भइदिएर युट्युब चलाएको 1.5% के छौँ के बिगारौँ म के चलाउँ भइरहेछ।
राजनीतिमा जानुपर्ने त्यसमा अनि बिगार्ने।
ओहो सही हो है, एक नेता भनेको खत्तम रे के। तर त्यो त राम्रो हुन्छ नि त देशको लागि त। तर अहिले छैन त्यो देशलाई माया गर्ने भन्दा पनि, देशलाई माया त छ गर्छन्, तर त्योभन्दा इम्पोर्टेन्ट आफ्नो जीवनयापन नै भार लागेको छ क्या मान्छेलाई अहिले। मलाई चाहिँ त्यो लाग्छ क्या, देशभन्दा पनि आफ्नो त्यही जीवनशैली कठिन भएर नै
त्यो बालकोटको घटना थाहा पाउनुभयो?
के गरेर रहेछ।
बालकोटमा छोराले बाउ र भाइ मारेको
बाउ र कान्छो भाइ होइन,
त्यो कज के त भन्दा अनइम्प्लोइमेन्ट। त्यो उसले पछिबाट भन्दा चिजहरू उसको बयानमा 25-26 वर्षसम्म पनि जागिर पाएन, राम्रो पढ्दा पढ्दै पनि जागिर पाएन, लोकसेवा 7 चोटि जति दिएको पास भएन, अस्ट्रेलिया जान्छु भनेर छ, होइन बस्न हामी बाआमा छौँ भनेर राखेर त्यो केस हामीले त्यो कन्टेन्ट बनाउँदैछ, आजभोलि आउँछ होला।
जागिर नभएर उसको बयानमा त्यस्तो आएको थियो अरे, कति दिएको थियो भने होइन लोकसभा।
सो त्यो रिसर्च गर्दाखेरि अनि त्यो त्यो त्यस्तो गर्नेसम्म पुगेको छ क्या मान्छे।
ओहो, यो त क्राइम गर्यो त्यही भएर आयो यो कुरा होइन भनौँ न। अब त्यो क्राइम नगरेर बस्नेहरू पनि फ्रस्ट्रेट छ नि त, जुन त्यो लाइनमा छ नि त, लाइनमा छ नि त, त्यस्तो त कोही त नगर्ने पो हो त, त्यो एउटा बाउन्ड्री त छ नि त, त्यसमा हुनु पनि सक्छ भन्ने कुरा।
हो, त्यो त सबैको घरको सिनारी हो नि त।
र त्यो क्राइम नगरे पनि त्यो ऊ कति फ्रस्ट्रेट छ नि त होइन, त्यो पीडाहरू चाहिँ देखिँदैन क्या।
हो
तर हुन त अब हामीले जसलाई परेको छ उसले मात्रै बुझ्छ, तर यसको जे गरे पनि लास्टमा केले गरिरहेछ भन्दाखेरि त त्यही राजनीति यस्तो, देशको स्थिति यस्तो भएर हो भन्छ नि होइन, त्यो हो नि त होइन, होइन भन्नु त।
हो हो हो
अब फेरि अरू ल्याएर भन्छ तँ गर्न मान्छेले गरिरहेछ, मान्छेले यहीँ बिजनेस गरिरहेछ, पसल खोलिरहेछ भन्छ, खालि ठुल्ठुलो उदाहरण दिन्छ क्या, सानोवाला दिँदैन क्या।
त्यो 1% वाला 0.2% वाला उदाहरण दिन्छ क्या त्यो।
2% वाला त त्यो सर्भाइभरहरूको कि तिनीहरूको मात्र कथा सुनाएर कहाँ हुन्छ।
त्यो निचोरेरै खाने हो नि उनीहरूले पनि।
त धेरै कुरामा यहाँ लुटिरहेछ नि, जसले पनि खाली ठाउँ देख्यो पार्किङ भनेर लुटिरहेछन् होइन, जहाँ पनि मलमा सामान किनेका ल त्यहीँ सेवा सुविधा त्यो लिन र त्यसको तिरेर आउनु लाग्यो, फेरि त्यहाँ छ त्यो। अब अस्ति आसेको दिदी त्यसै कराएर हिँडेको थियो, एक दुई दिन पैसा लिनु चाहिँ फेरि लिँदैछ,
के के गरेछ अरे
पुल हिँडेको एक दुई दिन पैसा नलिने भनेर त्यो भनेको थियो नि, फेरि बेलुन सेलुन हालेर लिँदैछ।
यो?
यो त लास्ट नै झ्याउ हो यार, त्यो कस्तो के भन्ने भने त्यो यार, त्यो गाउँ गाउँ बिचरा बच्चाहरू स्कुल जान गाह्रो हुने ठाउँमा काठको पुल धरी छैन, अनि काहीँ चाहिँ बारीको डिलमा पानी नपुग्ने ठाउँमा यस्तो पुल बनाएको छ होइन, अनि कहीँ पुल चढे कस्तो खालको भने मान्छे हाँस्दैन विदेशमा यस्तो कुरा गऱ्यो भने। You have to pay some amount of money to cross that bridge भने what the fuck भन्दैन। पछि त यसरी त थिच्दै थिच्दै आउँदा त हरेक चिजबाट पैसा वसुल गर्न थाल्छ जस्तो लाग्छ क्या। यहाँ नेपालमा बसेर हामी त नेपालमा बसेर कमायो नि त, हामीसँग भएको पैसा त यहीँ जे जसो तसो यहीं नै खर्च गर्छौँ नि त हामीले।
युज भइरहेको हो।
के भन्छ अर्थतन्त्रमा त थोरै थोरै त झिल्का जस्तो मात्र त हामीले दिएछौँ। अनि हामी कहीँ जाँदा अब आज पुल रे, पछि फेरि गल्ली होला, रुख चढ्या पैसा होला पछि होइन त, अनि घाँसमा टेकेको पैसा होला पछि, यस्तो यस्तो गरिदियो भने के गर्ने भने लाग्दैन हुन्छ भनेर देश खत्तम भयो भने त यस्तो चिज नै हुन्छ जस्तो लाग्छ भने।
हुन्छ हुन्छ, सम्भावना छ।
त्यो पेटीबाट किन होइन 20 रुपियाँ हुँदैन हुँदैन, कसले भने हाम्रो माथिबाटै त्यस्तो भनेको छ भनिदिन्छ है।
अनि त्यो हेर्दा पनि ल माथिबाटै निर्णय भएको हुँदो रहेछ क्या।
किन दिने भन्यो भने 5 जना मुस्टुन्डै आइसक्यो त्यहाँ होइन, किन दिने भनेर बेकारमा यहाँ आएर 25-26 हजार खर्च गर्ने भने होइन, त्यही भएर तिर्छन् क्या मान्छेले। मन त छैन नि, कति सरापेर तिर्यो होला क्या।
तपाईँलाई चाहिँ जान मन लागेन अघिवाला केसमा क्या, त्यो बाहिर साथीभाइ गइरहेछ के भइरहेछ, तपाईँको एज this stage चाहिँ तपाईँले चाहिँ त्यो चिज कसरी हेरिरहेको?
म खासमा जाने भए अस्ति नै बुवाआमाले नै बस बाहिरै बस भनेपछि मलाई लास्ट टाइम जाँदाखेरि नै, अस्ट्रेलियामा जाँदाखेरि पनि बस उतै बस, केही छैन, जसो तसो भएन भने के गरौँला यहाँ ऊ गर्न भन्दै थियो। बुवाआमाले त बस भनेपछि अब मलाई चाहिँ मानेन क्या। अब फेरि त्यहाँको जिरोदेखि सुरु गर्नु पऱ्यो होइन, फ्याक्ट कुरा गर्दा त जिरोदेखि हान्नु पऱ्यो, अब त्यो त्यहाँको सिस्टम बुझ्नु पऱ्यो, अब पछि पछि त्यहाँको रेन्ट त्यो तिर्दा त म त यहाँभन्दा पनि दुःखी हुन्छु कि जस्तो लाग्यो क्या। बरु यहाँ त भाडा तिर्नु पर्दैन भएको जस्तो त्यो घरमा होइन, काममा जानु पर्दैन, एउटा यसो सानोतिनो काम लियो भने नि टकटुक खान यसो डुल्नु पुगिहाल्छ, अझै मेहनत गर्ने हो भने त अझै छ भन्ने जस्तो लाग्यो क्या। त्यो मेहनत अहिलेलाई त यहीँ गरी हेरौँ, बाँच्नै गाह्रो भयो, अब जेमा पनि आँखा गाड्न थाल्यो भने चाहिँ भाग्नै पर्छ जस्तो लाग्यो। त्यसपछि अब जे गर्न थाल्यो भने आँखा गाड्यो भने चाहिँ अब केही अब करले थिच्ने हो कि तिमीलाई तिम्रो अब त्यो रोकेर तिम्रो अब जस्तै युट्युब सामाजिक सञ्जाललाई रोकेर थिचिदिने हो कि जेले पनि छेकिदिन्छ जस्तो लाग्ने क्या मलाई चाहिँ। अब पछि यो स्टेटले यो स्टेटले उता स्टेट जान पैसा दिने बनाइदिने हो कि ओडाले ओडा अर्को ओडामा किन आइस भनेर होइन, यहाँबाट पाटनमा यसो खान्छौँ भने पुलमै ट्याक्स दिन थाल्यो भने जे पनि हुनसक्छ क्या यहाँ, कसैले केही भन्दैन क्या।
है।
अनि एक चक्रपत्र राख्नु त बस भाडा पनि तिर्यो, त्यो बोर्डर काटेर ट्याक्स तिर्यो, पछि त त्यो बनाउनु जस्तो लाग्छ क्या। त्यो पछि चाहिँ त्यो के कति हप्सीको देशहरू छ नि, त्यो बिग्री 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 पैसाको भ्यालु नै नभएर यति यति पैसा बोक्नुपर्छ नि,
हो।
त्यो भाउ बढ्यो नि हरेक कुराको, त्यो सामानको भाउ बढ्यो भने हाम्रो देशको पैसाको भ्यालु घट्या हो क्या खासमा। धन्न इन्डियाले आइसी बराबर जतिको जति राखेको छ, नत्र खान्थिस् त्यो तलमाथि भयो होला पऱ्यो भए त त्यसको ग्राफ कहाँ कहाँ पुग्छ नि कहिलेकाहीँ त गाह्रो हुन्छ जस्तो लाग्छ।
हो।
त्यति चाहिँ ठिक छ। नाकाबन्दी हुँदा देखेन तिमी नाकाबन्दी कसरी भोग्यौ त्यो जमानामा कि त?
नाकाबन्दी म त्यही गाउँतिर भएकोले त्यति धेरै इम्प्याक्ट गरेन।
हामी त कम गाह्रो हो।
हो।
ग्यास भनेको त पाहुना आए बेला बाल्ने जस्तो के, मलाई त पुरै सेकुवा पोल्न लाग्यो भने घरमा त्यो हुन्छ नि, ए के को कराईमा भुटिरहन्छु होइन, त पोल रे क्या मलाई त, म पुरै सेकुवा पोलेर बसेँ क्या घरमा 2-3 दिनसम्म त क्या। आफू पकाइरहेको छु खानु पाएको छैन, भित्र बुवा आमा बहिनी आउनु खाइदिरहेको छ, आफू चाहिँ ए गरे गरे कम असर परेको थियो, लम्बियो नि त्यो। अझै त्यो ग्यास स्यास त्यो के अरे बाल्ने साल्ने त्यो के डल्लो डल्लो त्योहरू नभएकोलाई झन् कति गाह्रो होला।
स्टोभ।
त्यो भुसे चुलोले कस्तो मार्केट खाएको थियो, हाम्रै उत्पादन नेपालको उत्पादन नै भुसे चुलो कम बिक्री भएको थियो त्यो बेलामा, त्यो किन्न पनि बुकिङ गर्नुपर्ने जस्तो भएको थियो नि। त्यो कतिवटा बिक्री भइहाल्ने, ग्यास नपाउने, त्यो त्यस्तो दिनहरू सम्झ्यो भने चाहिँ थुक्न मन लाग्छ क्या। त्यस्तो दिन फेरि नआउला भन्न पनि सकिँदैन क्या। त्यही भएर चाहिँ हो, त्यही डर देखेर चाहिँ युवाहरू बाहिर गएको जस्तो लाग्छ ल मलाई।
त्यो अघि तपाईँले भन्नु त्यो रेन्टवाला चिज यहाँ तिर्नु परेन नि त, त्यो यहाँ काठमाडौँमा घर नभएको मान्छेहरूलाई त
तिरे पनि यहाँ त विदेशको मा त नेपाल त भाडा तिरेर सस्तो हो कि।
त्यो फेरि जिडिपी हरेक कुरा गर्दा त्यो कम्पेरिजन गर्दा उयो होला, तर अगेन त्यो काठमाडौँमा घर छैन अथवा चाहिँ त्यो रेन्ट पनि तिरिरहनु परेको छ भने त अनि यहाँ काम पनि पाइरहेको छैन के पनि हो।
त्यो यहाँ त झुन्डेर मरे पनि हुन्छ जस्तो फिल आउँछ नि यहाँ त। अब कुनै कोठा ठिक्कको एउटा भाडा लियो भने पनि सुरुमा को बस्ने के बस्ने सोध्छ, केटा केटा पढ्न आएको बस्छ भने त यिनीहरू त गाँसा खाइदिन्छ दुनियाँ भनेर दिँदैनन्।
केटा दिँदैन, केटा केटालाई दिँदैन प्रायःले।
दियो भने पनि जस्तो पाए त्यस्तो अलिक महँगोमा लिनु पर्यो। अब जेसुकै जागिरै खायो भने पनि त 30,000 खत्रै अफिसमा खायो भने 30-35 भन्दा माथि दिँदैन, भाडा तिर्नु पर्यो। अब साधन छ भने पनि त्यसको किस्ता तिर्नु पर्यो कि त्यसलाई पेट्रोल हाल्नु पर्यो, लपसप पऱ्यो भने त झन् दुःख होइन। बिचरा बेबी म पपकर्न खाने पुष्पा हेर्न जाने भन्ला, त्यहाँ ल्वाममै जान्छ हलमा, टिकटको 380 कि 400 कति पर्छ, मकै खाऊ दुईवटा कोक खाऊ त नाङ्गो खल्ती त। भोलि साथीलाई तेरो 1000 रुपियाँ दिएन यार यसो हो, त्यसरी मिलिरहेछ नि यहाँ बस्नेहरू त सँगै मिलेर बसेर त्यो न कहाँ सक्छ भनेको। अझै जागिरै छैन भने त कसरी गर्ने? उताबाट बाबाले पढ भनेर पठाएको यता पढ्न सकिरहेको छैन, काम पाएको छैन, मिल्ने साथीभाइ भयो भने पो ल होला कन्ट्रिब्युट गरेर, अथवा ए कसैको त साथी बनाउन नसक्ने गुण हुन्छ, सक्दैन, उसले के गर्ने एक्लै?
अनि पार्कमा उता एक्लै बसिरहेको मान्छेहरू त्यस्तो लाग्छ क्या मलाई। के हो, कस्तो हो, कस्तो देशमा जन्म्या म होइन, त्यो के अब बाहिर त होमलेसै भयो भने hey you might you have $1 please thank you mate, दियो $5 बोक्यो, बर्गर कोक खायो भयो, हाम्रो दिन्छ। यता हेर्ने हट्टा रहेछ, काम गरेर खान सक्दैन, त्यही नपाएर त मागिरहेको छु नि होइन त। हेर्दा हट्टाकट्टा छ, काम गर्न जाँदैन, त्यही नपाएर मागिरहेको कि दिदी खोइ त 5 रुपियाँ दिनु, 5 रुपियाँ लिँदैन नि अहिले माग्नेले, 5 रुपियाँ दिएको मेरो माइजूले होइन। हो बिचराले 5 रुपियाँ दिनु पऱ्यो भने फर्केर 5 रुपियाँ दिएको, छ्या 5 रुपियाँ रे के स्याभेज हानिदिएर आउने।
क्युआरहरू त बोका।
अब त त्यो पनि हुन्छ जस्तो लाग्छ भने 5 रुपियाँ नलिनु भनेपछि अब केही छैन। अब यस्तो रमाइलो कुरा, रमाइलो पनि होइन, दुःखवालै रमाइलो कुरा हो यो चाहिँ। र अब रोजगारी त खासै सिर्जना त हुँदैन जस्तो लाग्छ यता।
रोजगारी सिर्जना हुँदैन, गफ हान्ने के अरे किर्तिपुरको डाँडामा भनेर कसैले गफ हान्ने।
त्यो के त्यो कुन आधारमा हो त्यो? त्यस्तो होइन, कुन आधारले त्यो हुन्छ र?
त्यो चुनाव हुन आँटेको थियो, चुनाव
माथि मेयरको चुनाव भएको थियो,
जित्नलाई के ल्याउने त भन्दा नयाँ त दिनु पर्यो नि त।
त्यति साह्रो गफ हान्नु जरुरी थियो थिएन नि होइन।
युवा भयो, युवै हो म अझै पनि भनेर भन्नु परेन, देखाउनु परेन।
उहाँ लक्की मान्छे नि यार, पहिला उहाँ स्टुडेन्टको के थियो होइन गगनजी होइन, स्टुडेन्टको नेता होइन, त्यसपछि उहाँ मन्त्री भएको थिएन।
त्रिचन्द्र
ट्याक्क मेरो त्यहाँ एक्जिबिसन के के थियो, म त्यहाँ काम गरेको थिएँ, ठक्क मसँग अँगालमा फोटो खिच्या, हे मन्त्री भयो नि पछि त, अलि सालपछि त क्या लक्की भने अँगालमा एउटा मन्त्री हुन्छ भने होइन।
ल।
तर उहाँले मोटिभेट गर्न खोज्या होला होइन, तर त्यो अलिक ज्यादा नै हो क्या भन्ने भयो क्या
होइन, for people of his position त्यो उहाँहरूले त्यो गर्न सक्ने चिज हो क्या, तर त्यो भन्ने भन्दा स्टेप्स लिनुपर्ने चिज हो क्या त्यो चाहिँ।
that position, त्यसको लागि पनि हो नि त।
अनि त्यो फेरि नहुने चिज होइन, त्यो कतिले आइटीबाट बाहिरबाट मजाले कमाइरहेको छ, त्यसको लागि अगेन यहाँनिर लजहरू हरेक चिजहरू बनाउन सक्नु पर्थ्यो, IT पार्कहरू बनाउन सक्नु पर्थ्यो, अथवा चाहिँ त्यो जहीँ बसेर पनि गर्न सकिने भयो नि त त्यो चिज त। काठमाडौँकै कुनै एउटा साइडलाई चाहिँ अथवा चाहिँ अलि हिल एरियालाई, अलि लिस्ट डेभलप्ड एरियालाई चाहिँ त्यो IT सेक्टरको लागि भनेर छुट्याउन सकिन्छ। त्यो गर्न खोज्दा गर्न सक्ने ठाउँ छ, तर for people like his position त्यो गफ गर्ने भन्दा पनि अलिकति केही काम गरेर देखाउँदा राम्रो हुन्छ।
त्यो त एक्सनमा हुनु पऱ्यो नि होइन। त्यो खोइ आफू त फेरि IT साइटी यहाँ टाउ माथिबाट उडेर जान्छ, केही बुझ्दिनँ यस्तो कुराहरू होइन। तर त्यस्तो फिल्डमा पनि थोरै मान्छे छ जस्तो लाग्छ क्या।
छ मान्छे निकै राम्रो मान्छे छ त्यो फिल्डमा, अनि छिटो कमाइ गरिरहेछ,
तर बाहिर त्यो त्यसमा पनि खतरा, त्यसमा पनि राम्रो भयो भने चाहिँ मान्छे बाहिरै जाँदो रहेछ। मैले देखेको कति राम्रो अफर गर्दो रहेछ बाहिर पैसा।
जान्छ अभियसली।
अनि
हो, यहाँ बस्ने भनेको त त्यही घर परिवार इन अल एक्लो छोरोहरू मात्रै हो क्या दाइ।
अब जस्तै अब यतै पनि बसौँ, यतै खुसी छु म, त्यहाँको अब कम्पेयर गर्दा ल हो मैले त्यहाँ अलिकति 1-2 रुपियाँ बेसी कमाउला, तर यहाँ म परिवारसँग त खाना खान्छु भने।
त्यो कुन के भिजा भन्छ नि, त्यो सिधै यहीँबाट ग्रिन कार्ड के के हुनेवाला खाले भिजाहरू हुन्छ नि, त्यो पाउँछ क्या बाहिरको कम्पनीमा।
ए
त्यो खतरा खतरा मान्छेहरूले, राम्रो सेलरी खाइरहेको मान्छेहरूले अनि गइदिइहाल्छ नि, त्यो किन बस्छ र।
खतरा खतरा मान्छेहरूले होइन 2-3 वर्ष भयो नि गएर आउँछु भन्छ नि बरु होइन, बरु यतै खोल्ला त्यस्तो कम्पनी पछि के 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 उनीहरूले त्यो हिसाबमा चाहिँ त्यही हो। के भएको अघि ब्याट्री सक्या अहिले भयो, ल ठिक छ। अनि अब यो टेन्सनको हो कि दुईजना केटा मान्छे होइन जो चाहिँ रक्सी जाँड नखाने केटाहरू बसेपछि गफ हुने यही हो क्या, यस्तो देशको यस्तो यस्तो कुरा जहाँ पनि हो के, यस जेसुकै कुरा गऱ्यो कुरा गऱ्यो लास्टमा गाली पनि कसलाई दिने यार भन्ने आउँछ नि एउटा, त्यही पुग्छ के त्यो होइन, पुग्छ पुग्छ भनेको त्यो कसले बनाएको त, हामीले त होइन, त्यो आफै आएको हो, हामीलाई पनि त्यही फिल भयो अथवा भयो अथवा पार्यो अथवा त्यो भयो क्या, जे गर्दा पनि लास्टमा त्यही आउने क्या कुरा चाहिँ भयो।
है हो, त्यो पनि भयो होला। हामीले त
हामी अब कहिले हुनु भयो भने गरौँ न। यसको अलावा त्यो मनोरञ्जनको लागि चाहिँ के गरेर बिताइन्छ दिनहरू भनेर, सधैँ त अब रिसर्च मात्रै रिसर्च मात्रै रिसर्च मात्रै मजा त नहोला, कहिलेकाहीँ त सास पनि फेर्नुपर्छ है सर, त्यो हुन्छ नि होइन,
मनोरञ्जनको लागि घुम्न जाने राम्रो छ नेपाल।
गइन्छ के ट्रेकिङ सेकिङ गयो क्या
अनि त्यस पछाडि गएर ट्रेक पनि गइरहेको हुन्छु म,
हो? ए भनेपछि 3-4 महिनामा टाइम छुट्याइन्छ।
काइन्ड अफ मिल्नेसम्म। ग्रुप छ अहिलेसम्म जस 5-7 जनाको। त्यो पनि अहिले मेरो ग्रुप कस्तो भएको छ भने स्कुलको एउटा सर्कल थियो, प्लस टूको एउटा सर्कल थियो, ब्याचलरको एउटा सर्कल थियो नि।
त्यहाँबाट मान्छे छुट्दै छुट्दै गएर सबैको एक एकजना एक एकजना भएर एउटा ग्रुप भएको छ क्या।
एकैजना यस्तो छ। ए अँ
स्कुलको एकजना, प्लस टूको दुईजना, ब्याचलरको दुईजना लु जाउँ भनेर त्यो ग्रुप हुँदो रहेछ।
होइन त्यस्तै हुन्छ,
अब यो पछाडिबाट बनेको, यो कामबाट बनेको ग्रुप पनि त्यहाँ कोही मिसिन बाँकी छ, जाउँ हुन्छ। अनि हो त्यसरी बेला बेला गइन्छ, एबिसी गइयो, पाँच पोखरी गइयो, रमाइलो छ, रमाइलो छ नेपाल। अनि त्यस पछाडि कहिले मुभिज हेर्ने हो।
त्यो त दामी छ नि है। विदेशीहरू कम ओ भन्छ नि त्यो। म पनि त्यो ट्रेक जाने बेलामा मुसलमान केटी, अरबिक केटी हो कि के त्यो रसियन केटी को हो, त्यो अगाडि अगाडि हिँडेको थिएँ, म चाहिँ पछाडि पछाडि हिँड्दै थिएँ ढिला भएर। अनि त्यहाँ पुगेर त उसले त फर्स्ट टाइम त्यो डाँडा साँडा देखायो होइन, कहाँ त्यो बिल्डिङहरू हेरेर आएको मान्छे होला होइन, बिल्डिङ अग्लो त्यो मरुभूमि सरुभूमि देखेर आएको मान्छे, ऊ त डाँडामा त ओ this is heaven दिन थालिहाल्यो नि। कि हामी त मलाई चाहिँ यो डाँडै काटेर फालौँ जस्तो भयो कि, हिँड्दा हिँड्दा खुट्टा दुखेर क्या होइन, खुट्टा दुखेर कस्तो भएको छ उसलाई हेभन ओहो। अनि सोचेँ क्या हो त हामीलाई पो त्यो भएर हामीले थाहा भएको अथवा देखेर हो जस्तो लागेको, उनीहरूलाई त के किन हो जस्तो हो नि त। त्यो हिसाबमा चाहिँ हो, प्राकृतिक रूपले चाहिँ धेरै नै धनी छ देश, आर्थिक रूपले चाहिँ गरिब हुँदै गएको छ। ल अरे मनोरञ्जन हो त्यही पुग्ने।
फेरि देशतिर नजाउँ, मनोरञ्जनमै आउँ।
अनि त्यो त महिना महिनामा भयो, अरू दिन जस्तै हप्तातिर अब दिन दैनिकी रूपमा अब के गर्ने, यसो मोबाइलमा गेम सेम खेल्ने हुन्छ कि के गरेर गरिन्छ भनेको।
रिल्स अलिअलि हेरिन्छ। अनि त्यस पछाडि हामी त त्यति गफ गरेर डाँडामा नै बस्दिन्छौँ। हाम्रो त्यो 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 एरियातिर, त्यो किर्तिपुरदेखि अलिक मुनतिरैतिर बस्ने त्यो टियुको यति धेरै ओपन एरिया छ त्यहाँनिर।
ए
अनि हामी त गफ गरेर आनन्दले पनि बसिरहेको हुन्छ ग्रुपहरू। अनि
त्यहाँ बस्ने ठाउँ त छ त्यहाँ राम्रो चौर सौर जस्तो रुखहरू के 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 छ।
त्यो टियुको जग्गा भएको कारणले गर्दाखेरि नि त्यहाँनिर त्यो कन्स्ट्रक्सन भएको छैन।
अँ
त्यो अब अहिले फेरि त्यो उसमा लान त खोजिरह होला व्यक्तिको नाममा केही गरेर, तर जस्ट त्यो बस्ने ठाउँ छ त्यहाँनिर राम्ररी।
त्यो हो र। ए
अनि त्यस्तो खाले ओपन स्पेस कहीँ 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 अलिअलि छ। यता भत्के भैँसीपाटीतिर सिकाली त्यो एरिया छ, यता हाम्रोतिर त्यो गणतन्त्र स्मारकहरू भन्ने छ।
अँ भैँसीपाटीतिर। अँ कहाँ त्यो गणतन्त्र स्मारक भन्ने?
त्यो भने बल्खुतिर हो, बल्खु डाँडादेखि मासतिर टियुको एरियातिर भयो त्यहाँ छ।
ए
अनि यतातिर पनि छ कता अरे नागार्जुन साइडतिर पनि, उता मुर्खु कि मुर्खु भन्ने पुग्छ नि नजिकै हो, त्यहाँ गएर हुन्छ कहिलेकाहीँ राइड।
अँ मुखु मुखु अँ त्यहाँतिर
त्यस्तै त्यस्तै हो। अरू के छ र गर्नु, क्याफे स्याफे जाने, बस्ने, खाने, क्लब त्यति अब गइँदैन।
त्यहाँतिर नै हो। अँ
अनि
जाँदैन होला है। लास्ट टाइम कहिले गएको? गएकै छैन।
गएको छ लास्ट टाइम कहिले पर्पल हिल गएको हो। अनि त्यो खोइ कसको कन्सर्ट भएको बेलामा त्यो ग्रुपमै गयो, त्यो त्यहाँ जाने साथीहरू पनि बाहिर गइसक्यो। अनि ल त्यो सर्कलै नभइसकेपछि के भनेर अनि त्यही गइँदैन।
ए
त्यस पछाडि गएर अरू भने त्यही हो।
होइन होइन, यत्तिकै औँला पड्काएको इन्टरटेनमेन्ट होइन, यत्तिकै रमाइलो कुरा मात्रै गर्नु त्यही हो। होइन कसरी हामीलाई चाहिँ
के के हुन्छ तपाईँको लागि त के के हुन्छ इन्टरटेनमेन्ट?
मेरो त खाने हो, खानेकुरा खाने, हिँड्ने कुद्ने, अनि कहिलेकाहीँ साथीहरूलाई अब कता भेट्ने भने भेट्ने। हाम्रो चाहिँ प्रायः जसो दिन बिरारै भेटिरहन्छ क्या, अनि कामले भ्याएन भने हो, नत्र त दिन बिरारै भेट्ने हुन्छ। त्यही गफ गर्ने यताउता हावा हावा गफ के, केटा मान्छेको टपिक कस्तो हुन्छ, भर्खर देश एकैछिनमा कहाँ, अनि एकछिन ए त्यो गफ गर्दा गर्दा त यो महिना त घुम्न जानुपर्छ है बनाउँछ क्या, त्यसै हुन्छ। त्यसपछि भेट चाहिँ भइरहेको हुन्छ। म नि फोनमै यस्तै रमाइलो कुराहरू पनि हेर्छु। फिल्म चाहिँ आजकल मैले धेरै कम हेर्ने भएको छ, नेपाली फिल्म चाहिँ बरु हलमै हेरेको छु। अनि फिल्महरू चाहिँ मुभीहरू चाहिँ म फोनमा हेर्ने एकदम कम भएको छ। अनि त्यही यो प्रायः जसो त तपाईँहरूकै कन्टेन्टहरू त्यस्तोवाला हेर्छु। अनि इन्डियन च्यानल पनि त्यस्तोवालाहरू हुन्छ नि त्यो। अनि त्यो पनि कस्तो भने यो पोलिटिक्स सिचुएसनहरूको बारेमा भन्दा पनि अरू अरू चिजहरू हुन्छ नि, के के मिस्ट्री कुराहरू हो कि क्या हो, यो पिरामिड एलियनले बनाएको भन्ने जस्तै कुराहरू कति हुन्छ नि, समुद्र गहिरो कति गहिरो भित्र के हुनसक्छ सम्भावित कुराहरू त्यस्तोहरू, त्यो हेर्दा इन्ट्रेस्टिङ लाग्छ क्या।
मिस्ट्री सिस्ट्री सिस्ट्री। हो।
अनि कसैलाई गफ गर्दा पनि त्यो गरौँ न, त्यो कति बुढा पाखाको रे भनेर त्यो वाला कुरा त्यो अब त्यहाँ त यति हुन्छ नि, यति अब 19 यति फङ्टिङमा गएर यस्तो रिसर्च गर्दा यो पाथ्यो, यो कुराहरू गरे हो। अब त्यस्तो हुन्छ नि, कुनै कुनै कुरामा मान्छेले त्यो भनेकै कुराहरू हुन्छ नि त, त्योहरू देख्दा चाहिँ ओहो हो कि क्या हो खतरा।
तर नेपालमा नि छ नि कति मिस्ट्री, नेपाल त यति धेरै मिस्ट्री रहेछ।
अँ यो खोतल्नु बाँकी छ कि हामीले।
त्यो लुम्बिनी कसरी भर्खर भेटाएको रहेछ लुम्बिनी, पशुपतिनाथको आफ्नै मिस्ट्री छ।
अँ
हाम्रो अब कन्टेन्ट छ र मैले यसो घुसाइदिएको होइन, आइसकेको छ लुम्बिनीको कन्टेन्ट छ त हाम्रो त्यहाँनिर।
निकाल ल्याउनु लाग्छ।
लुम्बिनी चाहिँ तपाईँको 128 वर्ष अगाडि मात्रै भेटेको रहेछ क्या।
चन्द्र शमशेरले त्यो स्तम्भ भेटेको पनि त्यहीँ भनेर।
होइन होइन, त्यो अशोकाले पिल्लर गाडेर गयो, गौतम बुद्ध त्यहाँ जन्माएको थिए, अशोकाले आएर अब हो 11-12 ठाउँमा गाडा हो, उसले गाडेर गयो।
उसले राखेको त हो नि वर्ल्डभरि कति ठाउँमा गाडा होइन पिलर,
नेपालमा चाहिँ त्यो रुख वन जङ्गल हुँदै हुँदै त्यो संरक्षण गरेन पुर्खाहरूले पनि, खतमै थियो नि कति पुर्खाहरू त। अनि त्यो जङ्गलै भयो। पछि गएर त्यो कुन शमशेर यो राणाहरूको टाइममा हो त्यसमा यता इन्डियाले पनि उत्खनन गर्न थाल्यो।
त्यसमै
लुम्बिनी के अरे गौतम बुद्ध कहाँ जन्मे हो भन्ने खोज्दै जाँदाखेरि चाहिँ अनि त्यसपछि त्यहाँनिर त्यो पिल्लर भेटाएको हो क्या, इन्डिया र त्यो नेपालको ऊ भएर खोज्दाखेरि अनि पिल्लर भेटाएको, अनि त्यसलाई अहिले संरक्षण गरेर त्यसरी राखेको। सो लुम्बिनीको कहानी त्यस्तो छ। पशुपतिनाथको एकचोटि इन्डियाको एकजना राजाले आएर यो सब चोरी गरिदिएर मूर्ति सुर्ती चोरी गरेर लिएर गएको इतिहास छ।
मूर्ति भत्काएर पनि कति मूर्तिहरू त्यो टुक्रेको भएको छ नि, विखण्डित भएको के भन्छ त्योहरू पनि छ। लुम्बिनीमा चाहिँ मैले एउटा सुनेको थिएँ, त्यस्तै युट्युबतिर सुने होला, त्यो बुद्धको के उहाँको के निर्वाह के भन्छ बित्नु भएपछि अब त्यसो भन्नु हुँदैन अरे भन्छ क्या फेरि। अनि उहाँको त्यो अस्तु चाहिँ यता र यता ल्यायो भनेको थियो नि, उताको चाहिँ जस त्यसलाई कति भाग लगाएर क्या अशोकले त्यो स्तम्भ खै के त्यो राखिसकेपछि लुम्बिनीमा राख्यो, अनि उता बोधगयामा अनि कता कति कतिवटा ठाउँमा टुक्रा टुक्रा उहाँको अनुयायीहरूले लगेर स्थापना थपना गरेर राखेपछि अशोकले चाहिँ अनि मलाई पनि त्यो अलिकति अंश चाहियो, अनि त्यो चिजहरू राखेर म पनि गर्छु के भन्दाखेरि हरेक ठाउँमा उत्खनन गर्नु चाहिँ दियो अरे, यहाँ हाम्रो लुम्बिनी मात्रै हो अरे, त्यहाँ चाहिँ दिएन अरे क्या।
चढाउँदै गयो। ए ओके।
वर्ल्डभरिमा त्यो के अरे वर्ल्डभरि त फैल्यो नि, जस इन्डिया श्रीलङ्का कता कता हुँदाखेरि लुम्बिनीमा मात्रै त्यो चाहिँ चलाउन दिएन अरे कि त्यहाँको के नागवंशी कि के त्यहाँको मान्छेहरूले त्यो एकदम संरक्षण गरेर राखेको अरे कि, त्यही भएर यो चाहिँ प्योरेस्ट फर्म हो अरे भन्छ क्या। अशोकाले पनि नचलाएको, उसले त्यहाँ म आएको भनेर बुद्धको बारेमा स्तम्भ त गर्यो, तर त्यो चाहिँ उसले चलाएन भन्छ क्या। त्यो चाहिँ अर्को छुट्टै डाँडो छ अरे त्यहाँ, त्यो भन्छ त्यहाँ। खोइ त्यति हो, बुद्धिस्ट भएर यति कति जानकारी राखेको
अरू को को हेर्नुहुन्छ युट्युबमा? मार्क रोबर भन्ने हेर्नुहुन्छ कि न? तपाईँ हेर्नु त आज मार्क रोबर हेर्नुहुन्छ?
दामी छ त्यसको,
मार्क रोबरले के गरिदिन्छ भन्दाखेरि तपाईँलाई मिस्ट्री सिस्ट्री यस्तो मनपर्छ भने साइन्स र मिस्ट्री मिसाइदिन्छ क्या। भने के गर्छ जस्तै के गरिदिन्छ भने अक्टोपसको मेज क्रिएट गरिदिन्छ क्या। अनि अक्टोपस त्यो यस्तो इन्टेलिजेन्ट एनिमल रहेछ अक्टोपस होइन, मेजबाट निस्किन्छ क्या।
त्यो निक्लिन्छ नि कहाँ कहाँबाट नि,
स्प्यारो के अरे त्यो कुद्ने स्प्यारल कि के भन्छ, स्क्वारल।
स्पाइरल स्पाइरल
सो स्क्वारलको पनि त्यो क्रिएट गरिदिन्छ क्या। अनि सार्कले ब्लड सुँग्छ कि सुँग्दैन भनेर can shark test smell human blood भनेर सीमा गएर टेस्ट गरिदिन्छ क्या। सो त्यो खाले खतरा क्रिएटर छ, त्यो मजा छ त्यो क्रिएटर। अनि अरू त अब त्यो मिस्ट्री हेर्नु छ भने त्यही ध्रुव राठी यताउता यता को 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 अरू हेर्नु छ होला।
बाहिर त्यस्तो अलिअलि त्यो हिन्दी चाहिँ सजिलो लाग्ने नि त, पहिल्यैदेखि महाभारत सहाभारत रामायणहरू हिन्दी चाहिँ प्रष्टै बुझ्ने भयो होइन, इङ्ग्लिस चाहिँ यासम्म मात्र छ, त्यो इङ्ग्लिसमा नि हेर्छु। अनि हिन्दीमा चाहिँ सजिलो लाग्ने क्या, हिन्दी नेपाली नेपाली भए त झन् अझै मजा। अनि त्यो हिन्दीहरूको चाहिँ हेर्छु प्रायः जसो, सब्सक्राइब पनि गरेर राखेको, नेपाली त प्रायः सबै गरेको छु, इन्डियन चाहिँ एक दुईवटा। अनि प्रायः चाहिँ फेरि हरर स्टोरी सुन्ने बानी भएको थियो मेरो एकचोटि, फेरि जहिले 24 घन्टा। अहिले चाहिँ अलिकति सुने छैन, त्यो बानी हुँदो रहेछ क्या सुन्ने, अर्को एपिसोड कहिले आउँछ, अर्को एपिसोड कहिले आउँछ भन्ने।
है
त्यही नेपालकै यस्तो कुराहरू
हररहरू
कहानीहरू हुन्छ नि हरेक ठाउँमा, त्यस्तोहरू त्योहरू पनि।
हत्याकाण्ड टाइप्स,
तर त्यो के के भएको थियो त्यस्तोहरू तर्सायो के भयो मान्छे यताउता।
त्यो के आयो भूत आयो खाले त्यो होइन। ओके।
अनि कुनै कुनै चाहिँ त्यो अझै न्युजमा पनि आएको थियो भन्ने कुराहरू सुन्दा चाहिँ खतरा लाग्ने कि कुनै कुनै स्टोरी चाहिँ त्योहरू यस्तो रमाइलो। पहिला पहिला एफएममा सुन्थ्यो, एफएममा नि आउँथ्यो नि पहिला कराउने, यत्रो एफएम त्यो हेडफोन आयो भने त क्या हिरो लाग्थ्यो नि आफूले आफूलाई, यत्रो सानो च्यानल पनि यस्तो चेन्ज गर्ने। अहिले त हेर फोनमै सबै त्यो त्यो ठ्याक ठ्याक।
स्टेसन स्टेसन चेन्ज गर्ने रेडियोको त होइन, क्या शब्दहरू हो।
अहिले त सबै चिज फोनमै है,
रेडियो त कहाँ सुन्छ त?
फोन रेडियो चाहिँ काम गर्ने ठाउँतिर सुन्छ प्रायः, त्यो काठको काम गर्ने अथवा ठ्याङ ठ्याङ गर्ने त्यहाँ चाहिँ सुन्छ।
हो त्यो ट्याक्सीतिर पनि बजाएर हुन्छ,
अब घरमा त हामी त सुन्दैनौँ, पहिला चाहिँ रेडियो
गाउँघरतिर सुन्छ, तर त्यो बिहानको न्युज साँझ सुनिरह हुँदो रहेछ।
म्युजिक बज्छ
ऋषि धमला आइरहेको हुन्छ, आजको जनता जान चाहन्छन् भन्दै बाढी बहस बिहानको 6 बजेको छ भन्दै आइरह, 5:30 कि 6:30 ऋषि धमलाको छ
बिहानै, रेडियोमा चाहिँ गीत गाइदिन्छु भन्दैन।
नेताहरूलाई।
ए कति बेर बोलेछ, ठिकै ठिकै बोलेछ, 1 घन्टा 15 मिनट, ए ठिकै छ। अब बिदाबारी हुनुपर्छ, धेरै इन्फर्मेसन दिनु पनि हुँदैन मान्छेलाई रे, केही छैन। कुराकानी त अब धेरै रमाइलो भइहाल्यो। अब जाँदाखेरि, अब जाँदा जाँदै त्यो भन्दाखेरि चाहिँ जाँदा जाँदै केही सन्देश दिन चाहन्छु भने जस्तै अहिले फ्रस्टु भएर बसेका भएर बसेका युथ अनि जो चाहिँ तपाईँको कन्टेन्टहरूमा चासो राख्ने, जस्तै यो विषयहरू तपाईँको जस्तै कन्टेन्टहरूलाई हेरेर देशको स्थिति सूचना यस्तोहरू चिजमा इन्ट्रेस्ट राख्ने तर विरक्तिर नेपालै बसिरहेका युवाहरूलाई के भन्न चाहनुहुन्छ, केही मोटिभेट गर्न चाहनुहुन्छ?
म सक्दिनँ त यार, मै फ्रस्ट्रेटेड।
मार्गदर्शन, मार्गदर्शन।
मार्गदर्शन त गर्न सक्दिनँ, तर म फिल गर्छु होला तपाईँहरूले त्यो के फिल गरिरहनु भएको छ अहिले भन्ने चिज चाहिँ we are on the same page भन्ने लाग्छ। त्यो हामी देख्दा पो मान्छेले तपाईँले अघि भने जस्तो के के गराए जस्तो लाग्छ, तर त्यो हिँड्ने बाटो त्यही हो, चढ्ने गाडी त्यही हो, चढ्ने बाइक त्यही हो, त्यो भइसके पछाडि त्यही पार्क हो, त्यही चिया पसलहरू हो, त्यही हो। त्यो भइसके पछाडि त्यो तपाईँहरू केबाट गुज्रिरहनु भएको छ भन्ने चाहिँ फिल गर्न सकिन्छ जस्तो लाग्छ। के गर्ने भन्ने त त्यो सब्जेक्टिभ कुरा भयो, कसैको लागि हरेकको लागि आफ्नो आफ्नो चिजले बाँधिरह होला, तर अब त्यो सपोर्ट सिस्टम चाहियो।
के फरक फरक त्यो हुन्छ नि।
यहीँ बसिरहने हो, यहीँ गरिरहने हो भने त्यो एक खाले आवाज, कोही आवाज बनिदिनु पऱ्यो, कसैले केही स्टार्ट गरिदिनु पऱ्यो, किनकि मर्छन् है नेताहरू चाहिँ, मरिसके पछाडि त अर्को लेयर त आउँछ नि त, त्यो पनि सकेपछि अर्को लेयर आउँछ। त्यो हुँदै हुँदै त्यो कुनै न कुनै वेमा तपाईँ हामी नै हो त्यो माथि पुग्ने कुनै बेला।
त्यो त हो यार, तर कहिले कहिले नि त्यो पनि होइन, त्यसको लागि पनि त पहिल्यैदेखि पछि लागिरहनुपर्छ जस्तो लाग्छ कि मलाई।
तर पछि नलागि पनि आयो नि के कति त
एकैचोटि चाहिँ आए, तर त्यो पनि फेरि कतै कतै हामीले पनि त्यो भावना बुझेर अथवा हामीले पनि भूमिका खेलेर ल्याएको जस्तो लाग्छ क्या त्यो।
भूमिका खेल्यो।
अब प्रायः अरूहरू त अब पछाडि नै धुपै बालेर हिँड्छन् होइन, छिटोदेखि नै पछि लाग्दा लाग्दा लास्टमा आएर 20-25 वर्ष दिएर त्यसपछि उहाँले केही पद पाउने अथवा केही हिसाबले त्यो गर्छन्।
हो,
तर त्यत्रो टाइम वेस्ट फाल्नु त बेकारै हो जस्तो पनि लाग्छ मलाई चाहिँ। भरे लास्टमा जा तँलाई दिँदिनँ भनिदियो भने होइन, अपोजिसनले यति धोक्रो पैसा दिइसक्यो माने छैन पाएन, विद्रोह, फेरि उसले अर्को पार्टी खोलिदिन्छ कि फेरि त्यही टेन्सन हो होइन। त्यहाँ चाहिँ केही छैन, त्यही हो उहाँले भन्नुभएको त अब तपाईँले बुझ्नुभयो होला। जे होस् we can feel you guys है, त्यो हामी तपाईँहरूको भावना बुझ्न सक्छौँ, तर हामीले तपाईँलाई मार्गदर्शन नै गर्नलाई चाहिँ हामी त्यत्तिको ठाउँमा पनि छैनौँ र हामीले भन्न पनि मिल्दैन यो गर त्यो गर भनेर। कतिजनाले भन्छन् होइन सुनमा लगानी गर, बिजनेस गर भन्छ, त्यस्तो कुरा नपत्याउनु,
सेयर किन भन्छ, अर्को के गर्छ।
घाँटी हेरेर के निल्नु पनि निल्नुहोस् होइन। अब आफूलाई पनि आफ्नो क्षमता पनि अब हेर्नुहोस् कतिको सकिन्छ होइन सर्भाइभ हुन, कतिको तपाईँसँग स्किल कतिको छ, तपाईँ के चिजमा पोख्त हुनुहुन्छ त्यो हिसाबले गर्नुहोस्। अब त्यस्तै हो, तपाईँको भावना बुझ्छौँ तर त्यही हो, अब आवाज उठाउँ एकअर्काले सकिने ठाउँमा पोजिटिभ कुराको लागि, त्यही हो उहाँले भन्न चाहेको। बोल हम रहे शब्द उधर के अरे होइन, जस्तै त्यही भन्न चाहन्छु होइन। अरू त के भन्ने, अब तपाईँलाई अब आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। उठिहाल्नु पर्दैन, मजाले बस्यो हुन्छ बिस्तारै एक दुई क्वार्टर हानेर जानु नि होइन। ओके, जाँदा जाँदै एउटा सानो मायाको चिनो दिनु परिहाल्यो होइन। यो चाहिँ तपाईँलाई हाम्रो कोलाबोरेट पार्टनर हाम्रो खतरा एससिएमसीबाट है त, तपाईँलाई सानो एउटा मायाको चिनो।
धन्यवाद है, thank you.
यति हो होइन, अब सकौँ होइन। ओके, निकै रमाइलो कुरा भइहाल्यो। जे होस् हाम्रो यो पहिलो है, पहिलो औपचारिक भन्छ कि के गर्नु के भन्छ यस्तोलाई, फर्मल भेट के हो त्यही भन्छ त्यो, यो हामीलाई आउँदैन नि यस्तो भाषाहरू, त्यही भन्नु खोजेँ।
पहिलो औपचारिक भेटघाट वार्तालाप,
हाम्रो यो पहिलो वाद विवाद के वार्तालाप, यो हाम्रो पहिलो मिठो कुराकानी, अब के भनौँ वार्तालाप सुनिदिनु भएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
वाद विवाद त होइन, वाद विवाद त भएन।
कार्यक्रम अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र जाँदा जाँदै हाम्रो अनफिल्टर विथ सुजन जिम्बा, यो चाहिँ हाम्रो पावर्ड बाई आयो रेमिट अनि in partnership with Nepal Foods, supported by 977 Grocery, marketed by Paparazzi Nepal र collaborate with SEMC। यति त भन्नै पऱ्यो नि होइन। Okay guys, keep watching Unfiltered with Sujan Zimba.